यसको बुढा र बुढी छ हैन, अहिले बुढा बाहिर गएको छ, तर यसको बुढाबुढीबाट चाहिँ तपाईहरु जो कोही पनि सावधान रहनु होला।
यसलाई जहाँ भए पनि, यसलाई पानी मुनि भएर पनि यसलाई समातेर कानुनको डायरीमा ल्याउनुपर्छ यिनीहरूलाई।
फुपू भदैनीसँगै बसेर होटल 4-5 दिन गरेको अनि कोठासँगै सरेकोले गर्दा हामीले भदैनीलाई कल गऱ्यौँ हैन। अनि उसको भदैनीले चाहिँ के भन्यो भने तिमीहरू बार बार कल नगर, तिमीहरू धेरै कल गर्यो भने हामीले पुलिस केस गर्छौँ, तिमीहरूलाई थाहा छ तिमीहरूलाई कस्तो कानुन लाग्छ भनेर भनेर हामीले उल्टै धम्क्याउनु भयो।
हामीले उल्टो राजा र रानीले हाम्रो बजायो बाजा के सबैजनाको। सारा दुनियाँलाई के भन्छु, यस्तो खेलाडी आइमाईबाट बचेर बस्नु। हामीलाई फसायो है, ऊ त महा खेलाडी रहेछ त।
हामी अब अलिअलि खाँदा त रिसाउँछ, अनि अर्को तिर्ने त अब तिर्नु सक्छ होला नि, अब जिम्मेवारी बसेर कहाँबाट बेचेर ल्याएर तिर्नेछ भन्नुहुन्छ।
ऊ जतिखेर पनि गेटअपमा हिँड्थ्यो हैन, चट्ट परेर अब डेली यति यति मासु लगेर गएको हुन्थ्यो, दुध लगेर गएको हुन्थ्यो, दुधकै 16,000 बाँकी छ अरे उ यहाँनिर दुध डेरीको। अनि अब लुगा उसलाई कपडा ल्याइदिन्थ्यो यस्तो पोकामा बाइकमा हालेर, त्यो बाइकवालाको पनि 80,000 छ अरे।
लुगा कति छ अरे
मैले कति औषधि खानुपर्छ हैन, मैले त उसको माया देखेर उसको आँसु देख्न नसकेर अब मेरो आफ्नै भाइ बुहारी जस्तो लाएर मैले उहाँलाई दिएको हो, तर मलाई यस्तो गर्यो नानी भनेर यहीँनिर बसेर कति रुनु भयो है।
हामीले पक्राउनु रे अनि मात्रै उनीहरू आउने रे पक्राउनु। अनि म त्यो दिनमा मैले झगडा पनि गरेँ, मैले यदि पक्राउन सकेँ भने तपाईँको शरणमा किन आउने? मेरो त यहाँ मार्नु न बार्नु भएर छ मेरो त, मेरो पैसा त्यसले जसो गरे पनि तिर्नुपर्छ, मेरो पैसा पनि होइन। अब म जिम्मेवारी भएपछि मैले तिर्नु पर्यो, मैले कहाँबाट तिर्नु?
तपाईँलाई चेकहरू दिएको जति पनि कारोबार गरेको छ नि, कागज सबै उसको श्रीमानको नामबाट गरेको छ।
त्यो टेलर बेचेको पैसा चाहिँ मलाई देऊ न त भन्दाखेरि होइन दिदी मैले अर्को मान्छेको 100 कडा 8ले ऋण काटेको छु, म उसको अरू मान्छेको लिएको छु, उसको पहिला म उसको ऋण तिर्दिन्छु, तपाईँलाई म अर्को महिना पठाइदिन्छु भने।
सैकडा 8ले।
उसले चाहिँ त हामीलाई मोहनी लागेको जस्तै गर्ने क्या। उसले भन्यो, मैले नाइ भन्नै सकिनँ, मैले एकै वचनमा दियो भनौँ न। ठुलो बुवा ठुलो मम्मीले दिन सक्यो भने सकिगयो, सकेन भने मै दिउँला, 6 महिनाको लागि दिनुहोस् भनेर लगेको।
लुगा हाल्ने भनेर त्यसले मलाई 50,000 निकालिदिनु भन्दा आखिर त उसले 1 लाख निकालेछ। म पनि दुःख पाएको जस्तो र अब गरी खान्छ भने नै त भन्नु सकेन नि, 8-9 वर्षै भयो चिनेको होला नि भने लास्टमा त भित्रभित्र दुनियाँको ऋण खाएको रहेछ।
तरकारीहरू कति लिएर दियो, केजीको केजी प्याज लसुन सबै तलतिर म आफै गर्छु होइन। तरकारीहरूको पनि पैसा थोप्पो दिएन, त्यतिकै टाप कसेँ त।
देवी राईले त उसको नागरिक बनाएको छैन भन्थ्यो मलाई, त्यसो भनेर बुढा चाहिएको नाममा निकालेको छ पैसा।
उहाँलाई चाहिँ त्यसो भनेछ, मेरो त
30,000 मात्रै निकाल्छु, मलाई त्यतिको मात्रै आवश्यकता छ भनेर लगेको, तर त्यसको डबल 60,000 निकालेको। व्यवसाय गरेर बस्ने रहेछ, अब यो नभाग्ने रहेछ भन्ने हाम्रो सोचाइ भयो। तर उसले चाहिँ हामीलाई त्यो देखाएको मात्रै रहेछ, देखावटी।
म त अब जिम्मेवारी बसे गरी खान्छु भनेर है, अब फाइनेन्स मान्छेले मलाई तिर्नुपर्छ बसेर लिएर मान्छेको
ऊ त बिचरा एउटा होटेलमा भाँडो धोएर बस्ने मान्छे, उसको छोराछोरी पाल्न सक्दैन, यस्तो मान्छेको त्यत्रो बिना ठगी बसेर गए।
ठगेर गरी खान्छ भन्थ्यो, मैले नाइ भन्नु सकेन है।
राई जातिलाई समेत यो वरिपरिको मान्छेले एकदमै राई जातिलाई नै घृणा गरेर एकदम नराम्रो नराम्रो शब्द बोलिरहेछ उसले। राई जातिलाई नै एकदम अपमान गर्यो, एकदम नराम्रो गर्यो उसले।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म जोरपाटीको नयाँ बस्तीको बासुकी चोकमा आइपुगेको छु। यहाँबाट चाहिँ मलाई इन्फर्मेसन भयो, आज मात्रै दुई तीनपल्ट उहाँहरूले कल गर्नुभयो कि एकजना महिला जसले चाहिँ यो गाउँभरिको धेरैजना मान्छेलाई ठगेर कम्तीमा पनि 40-45 लाख रुपियाँ ठगेर फरार हुनुभएको छ भन्ने खालको इन्फर्मेसन आइसकिसकेपछि म यहाँ वास्तविकता बुझ्न आएको। यहाँको माहौल देखेर म आफै सक्ड भइरहेको छु। एकजना मान्छेले यति धेरै मान्छेलाई एकै ठाउँको मान्छेलाई कसरी ठग्न सक्छ, हामी इमेजिन गर्न सक्छौँ। त्यही पनि एकले अर्कालाई पैसा दिएको उहाँहरूलाई थाहा रहेन रहेछ। यस्तो भित्रभित्रै रूपमा चाहिँ त्यसरी ठगेर यहाँबाट अहिले फरार भइसकेपछि चाहिँ उहाँहरू खोज तलासी गर्दै प्रहरी प्रशासनकोमा पनि पुग्नु भएछ, तर त्यहाँबाट पनि काम नभइसकिसकेपछि एटलिस्ट हामी जस्तै अरू मान्छेहरू नठगिउन् भन्नको लागि हामीलाई इन्फर्मेसन दिनुभएको रहेछ। सो म अहिले आएँ, सबैजनासँग डकुमेन्टहरू छ होइन, कसैलाई चेक दिनुभएको छ, कसैसँग कागजै गरेको छ, कसैको 4 लाख, कसैको 5 लाख, कसैको 20-25 हजारदेखि स्टार्टिङ रहेछ। भनेपछि हाम्रो टोलमा, हाम्रो समाजमा कस्तो कस्तो व्यक्तिहरू बसिराख्नु भएको छ र कस्तो व्यक्तिसँग हामी कारोबार गर्दैछौँ, तपाईँहरू एकदमै सोचेर मात्रै आर्थिक कारोबार गर्नुहोला है। यसरी नै फेरि यो चेलीबेटीहरू जस्तै उहाँहरू जस्तै भोलि फेरि तपाईँहरूले आफ्नो गुनासो बोक्दै हिँड्न नपरोस्, किनभने एउटा विश्वासले हामीले कारोबार गरिन्छ, तर त्यो विश्वास अनि त्यो कागज अनि त्यो चेकले पनि अहिले काम नगर्ने अवस्था भइसकिसकेको छ। सो त्यो चेकले अब पैसा उहाँहरूलाई फिर्ता दिने अवस्था छैन कि। सो त्यो भएको भएर तपाईँहरूले आर्थिक कारोबार गर्नुभन्दा अगाडि धेरैपल्ट सोच्नुहोला। यो जो व्यक्तिले यहाँबाट पैसा लिएर फरार हुनुभएको छ उहाँको नागरिकताको फोटोकपी उहाँहरूले नै मलाई दिनुभएको छ। यो गोमादेवी राई हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ मोरङ शनिस्तरीको हुनुहुँदो रहेछ। 48 सालमा जन्म भएको भनेको यो के अरे नागरिकताको डेट अनुसार चाहिँ त्यो छ र उहाँको फोटो पनि हामीलाई अभाइलेबल गराइदिनु भएको छ उहाँहरूले। उहाँको श्रीमान र उहाँको श्रीमती हुनुहुँदो रहेछ। यो श्रीमान श्रीमती दुईजना बस्नुहुन्थ्यो अरे यहाँनिर चाहिँ। सो उहाँहरूले चाहिँ यहाँ उहाँहरूले दिनुभएको इन्फर्मेसन अनुसार उहाँको पसल पनि थियो अरे है, जो माया गोमादेवी राई हुनुहुन्छ उहाँको पसल पनि थियो अरे। सो विभिन्न बहाना बनाउँदै कहिले बिरामी कहिले के घरको समस्या त्यस्तो देखाउँदै देखाउँदै सबैजनासँग चाहिँ भित्रभित्रै पैसा लिइराख्नु भएको रहेछ। यतिसम्म कि एकले अर्कोलाई छिमेकीले नै पैसा दिइराखेको कुरा पनि थाहा नदिकन भित्रभित्रै पैसा लिनु भएको रहेछ। भनेपछि हाम्रो समाजमा यस्ता व्यक्तिहरू पनि छन्। सो तपाईँ हामी चाहिँ सतर्क हुनु आवश्यक छ। त्यसको लागि पनि यो भिडियो धेरै सेयर गर्नुहोला। उहाँ हुनुहुन्छ पैसा लाने व्यक्ति चाहिँ। र हामी अनुरोध पनि गर्न चाहन्छौँ, प्लिज तपाईँको कारोबार के भएर बिग्रियो अथवा के भयो त्यो तपाईँको ठाउँमा होला, तर यति धेरै मान्छेलाई यसरी रुवाएर यति धेरै मान्छेलाई चाहिँ तडपाएर तपाईँ कहीँ पनि कुनै पनि कुनामा गएर बस्छु भनेर नसोच्नुहोस्। इज्जतभन्दा ठुलो पैसा होइन। तपाईँ चाँडोभन्दा चाँडो आएर यी दिदीबहिनीहरूको कसरी पैसा लिनुभएको छ त्यो पैसा चाहिँ सर्लक्क रिटर्न गरिदिनु होला है। हामी यो अनुरोध गर्दै यो भिडियो चाहिँ यो उहाँ जो हुनुहुन्छ गोमादेवी राई समक्ष पुर्याइदिनु होला यो भिडियो चाहिँ। सो यति धेरै यहाँ महिला दिदीबहिनीहरूले चाहिँ तपाईँलाई खोजिराख्नु भएको छ विथ प्रमाण है। अब हामी दिदीबहिनीहरूसँग जोडिँदैछौँ, कसरी कसरी पैसा दिनुभयो म यताबाट स्टार्टिङ गर्छु। शुभ नाम?
मेरो लक्ष्मी प्रधान।
ओके, हजुरले पनि पैसा दिनुभयो।
म चाहिँ सोममा के अरे फाइनेन्समा जिम्मेवारी बसेर चाहिँ निकाल्थेँ। उसले चाहिँ लुगा पसल अब लकडाउनभरि अब बन्द भयो अरे, लुगा हाल्ने भनेर त्यसले मलाई 50,000 50,000 निकालिदिनु भन्दा आखिर त उसले 1 लाख निकालेछ। मैले अब थाहा नभरे अब सही हानिदिएँ है। अनि मङ्सिर
अनि पढ्नु भएन तपाईँले सिग्नेचर गर्नुभन्दा अगाडि?
म परेको पनि छैन है। अनि सिक्न चाहिँ यो हातले चाहिँ सही चाहिँ हान्यो। अनि पछि मङ्सिरको चाहिँ पछि 26तिर लग्यो रहेछ। अनि यहाँ भाग्यो भने उहाँ दिदीहरूले भन्नुभयो, अगाडि बस्नु भएको होइन। अनि मैले माथिको म्यामहरूले अब तिमी सही गरेपछि तिमीले तिर्नुपर्छ भन्नुभयो। अब जम्मा 30,000 घटाएछ, 70,000 रहेछ।
कहिले निकालेको पैसा चाहिँ?
पैसा चाहिँ मङ्सिरतिर निकालेको,
मङ्सिरमा निकालेको।
तर उसको चाहिँ 1 वर्षको म्याद रहेछ। अब फोनै उठाउँदैन भने अब यहाँ दुनियाँको यति ऋण खाएर फलाउनु त्यो 70,000 के तिर्न होला। अब मैले तिर्नु परेन पकटेमा। म्यामहरूले अब तिम्रो साथी होला, अब उता यता खोजेर पनि अब तिमीले त तिर्नै पर्छ भन्नुभयो।
जवानी बसेपछि त तिर्नु पर्यो त्यो त।
बस तिर्नु पऱ्यो यहाँ फकटेमा। अनि बुढाहरूले पनि करायो, जिम्मेवारी बसेर पैसा निकालिदिएर भने।
कति समय बस्नुभयो यहाँ उहाँ चाहिँ यो एरियामा?
यहाँ त यो एरिया त 8-9 वर्षै बस्यो होला।
8-9 वर्ष बस्नुभयो।
अनि बस्नु
श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो? के गर्नुहुन्थ्यो उहाँको श्रीमान चाहिँ?
श्रीमती चाहिँ टाटो खोप्थ्यो।
श्रीमान चाहिँ?
हजुर, ऊ चाहिँ टेलर काम गर्थ्यो, आफ्नै टेलर राखेर उसले चाहिँ अब सामान हाल्ने बढाउने मलाई यति चाहिँ गुण गरिदियो होला नि।
हजुर।
म पनि दुःख पाएको जस्तो र अब गरी खान्छु भने नै त भन्नु सकेन नि। 8-9 वर्षै भयो चिनेको होला नि भने लास्टमा त भित्रभित्र दुनियाँको ऋण खाएको रहेछ।
ओके, हजुरको
सविता तामाङ। अनि मेरो त के भयो भने यो पसल चाहिँ उसको बेच्ने रहेछ। अनि मेरो तल सटर लियो, सटर लिएर 3 महिनाको भाडा दिएको छैन। त्यही हो मेरो चाहिँ
तिन महिनाको भाडा कति छ?
भाडा 30,000 भाडा दिएको छैन, थाहा पाएन।
अनि मान्छे भाग्न आँटेको पनि थाहा पाउनु भएन?
सबै सामानहरू सबैले झिकेर लग्यो, नयाँ नयाँ सामान लिएर हालेको। मलाई पहिला पैसा मागेको थियो, मलाई चाहिँ पैसा छैन भनेर मैले त्यसै भनेँ। अनि छैन भनेपछि अनि त्यहाँदेखि सटरमा आएर बसेँ, दिदी मलाई दिनु भने। तरकारीहरू कति लिएर दियो, केजीको केजी प्याज लसुन सबै तलतिर म आफै गर्छु होइन। तरकारीहरूको पनि पैसा थोप्पो दिएन, त्यतिकै टाप कसेछ, पछि त भागेछ। त्यही हो मेरो चाहिँ।
ओके, हजुरको शुभ नाम?
नमस्कार, मेरो चाहिँ कृष्ण कुमारी वाइबा होइन। अब मलाई चाहिँ अब उसको दाइ बिरामी छ, अब ठुलो बाबाको छोरा बिरामी छ, अनि उसले चाहिँ अब हामीले बोल्ने शैली चाहिँ सम्झिनी सम्झिनी भन्थ्यौँ कि उसले पनि मलाई सम्झिनी भन्थ्यो, म पनि उसलाई सम्झिनी भन्थ्यो।
हजुर।
अनि सम्झिनी मलाई धेरै समस्या पर्यो भनेर अब भन्यो होइन। अब ठिकै छ नि त, मलाई मात्रै उसलाई मात्रै होइन मलाई पनि पर्छ समस्या भन्ने कुरा, सबैलाई समस्या पर्छ भनेर मैले चाहिँ त्यो हिसाबले अब उसको दाइको किडनीमा प्रब्लम छ, इन्डियामा उपचार गर्दैछ ठुलो बाउको छोराको लागि भनेको है मलाई चाहिँ। त्यसो भनेर उसको बुढाबुढी दुवैजना मिलेर चाहिँ मागेको हो। अब मेरो श्रीमानले चाहिँ मान्नु भएको थिएन। अब मैले चाहिँ अब श्रीमानलाई त्यो बेला चाहिँ अब नभनिकनै मेरो आफ्नो तरिकाले कारबार गरेँ होइन। अब त्यसको लागि हाम्रो बुढाबुढीको अब ऊ पनि भयो, झगडा पनि भयो। अनि अहिले चाहिँ मैले श्रीमानलाई अब के गर्नु त, अब खाएर जाने गइ त सक्यो।
के भनेर लिनु भएको थियो तपाईँलाई पैसा चाहिँ?
मलाई चाहिँ खास उसको ठुलो बाउको छोराको उपचार गर्दैछ इन्डियामा, यस्तो समथिङ किडनीको भने जस्तो लागेको छ मलाई, किडनीकै भनेको हो, किडनी सम्बन्धी उपचार गर्दैछ।
के को उपचार?
अनि ठुलो बुवा ठुलो आमाले कहीँबाट पैसा उपलब्ध गराउन नसकेकोले गर्दा मेरो पनि लगानी थियो, मेरो पैसा थियो, तर मैले कसैलाई लगानी गरेको छु, मेरो पैसा उठेन। मेरो पैसा उठेपछि तपाईँलाई दिउँला, ठुलो बुवा ठुलो मम्मीले दिन सक्यो भने सकिगयो, सकेन भने मै दिउँला, 6 महिनाको लागि दिनुहोस् भनेर लगेको हो खास चाहिँ मसँग 3.5 लाख, 3.5 लाखै मागेको।
कति पैसा लिनुभएको थियो? 3.5 लाख। 3.5 लाखै माग्नु भएको उहाँले?
अब उसलाई दिनै जुरेको होला सायद, मलाई त्योभन्दा अगाडि मागेको थिएन है, अरू साथीहरूलाई चाहिँ माग्नु भएको थियो रे बार बार होइन।
अनि थपक्क दिनुभयो।
मलाई चाहिँ उसले त्यही दिन मागेको, त्यो दिन मेरो पैसा पनि आएको थियो। त्यो भएकोले गर्दा मैले थपक्क पैसा उसलाई दिएँ पनि होइन, मैले केही नसोचिकन।
कति आएको थियो पैसा चाहिँ? 3.5 आएको थियो कि बढी आएको थियो?
मसँग थियो 3-4 लाख थियो, मेरो आउनुपर्ने ठाउँ थियो होइन। मेरो अब ब्याजमा भन्दा पनि उसलाई सहयोगै हो, मैले उसलाई 1 रुपियाँ मलाई ब्याज पर्दैन भन्दा उसले चाहिँ मलाई ठिकै छ म तपाईँलाई होइन चलेको ब्याज दिउँला भनेको थियो।
ब्याजमा दिनुभएको कि त्यो चाहिँ यत्तिकै सहयोगमा?
म त्यस्तो कुरा ढाँट्दिनँ।
कति महिनाको लागि भनेर लिएको थियो?
6 महिनाको लागि, 6 महिना पुग्नुभन्दा अगाडि ऊ भाग्यो। तर मलाई उसको ब्याजको लोभ थिएन, मैले ब्याजकै लागि भनेर दिएको चाहिँ होइन, मानवताको रूपले होइन, उसलाई सहयोग होस्। अब उसको दाइको किडनी नै फेल भएको छ भनेपछि होइन, अब भोलि मलाई पनि त पर्छ त्यो समस्या
अनि त्यो पैसा दिनुभन्दा अगाडि अब यत्रो पैसा दिँदैछु, 3.5 लाख भनेको not a joke होइन, यति दुःख गरेर तपाईँहरू पैसा कमाउनुहुन्छ, कसैलाई त्यत्रो पैसा दिनुभन्दा अगाडि अलिकति सोच्नु भएन भोलि गएर केही होला कि भन्ने खालको?
होइन। मैले चाहिँ यस्तो भयो क्या, अब ऊ यहाँ बसेको 8-9 वर्ष भइसक्यो, अनि अब हाम्रो पसल पनि सँगसँगै होइन। अनि फेरि पहिला चाहिँ ऊ पहिल्यै बिहे भएको भनेर चाहिँ हामीलाई भनेको थिएन। अनि ऊ पहिला सिङ्गल आएर बसेको थियो होइन, सिङ्गल आएर अब एकजना नारी एकजना केटी मान्छे आएर काठमाडौँको ठाउँमा यत्रो मेहनत गरेर होइन, परिश्रम गरेर पसल गरेर बसेर खान्छ भने त ऊ मेहनतिलो हो नि त। अनि अब पछि आएर 2-3 वर्ष भयो उसको बिहे भएको चाहिँ। उसको बुढाको गाउँ चाहिँ गोर्खा हो फेरि होइन, यो तर कान्छो श्रीमान रहेछ उसको, पहिला जेठो श्रीमान छ अरे। अनि फेरि यो श्रीमानको पनि यो कान्छी श्रीमती अरे, जेठी श्रीमती छ अरे गाउँमा। तर यो कुरा अहिले भर्खर थाहा पाएको, हामीलाई यस्तो कुरा थाहा पाएको भए हामी पनि यस्तो विश्वास गर्ने थिएन। तर उसले चाहिँ त हामीलाई मोहनी लगाएको जस्तै गर्ने क्या, उसले भन्यो, मैले नाइ भन्नै सकिनँ, मैले एकै वचनमा दियो भनौँ न। उसले अब त्यस्तो पहिला त्यस्तो केही थाहा नै थिएन क्या, अब उहाँहरूको सबैको लिएको छ भन्ने थाहा पाएको भए त हामी पनि दिने थिएनौँ। अब अलिकति पनि उसले हामीलाई त्यो उनै थाहा हुनै हुन दिएन क्या,
तपाईँहरू यो छरछिमेकीमा अब सँगै बस्नुहुन्छ, सँगै हिँड्नुहुन्छ होइन, कहिले कुराकानी भएन यसरी यसलाई मैले पैसा दिएछु भन्ने खालको के पनि कुरै भएन कि उसले नभन्नु भन्थ्यो?
कहिले पनि भएन, कहिले पनि कुराकानी भएन क्या। नभन्नु भन्दा पनि अब मलाई चाहिँ त म त अब मेरो आफ्नै व्यस्तताले गर्दा म जान पाउँदिनँ होइन। अनि उहाँ आन्टीहरूलाई चाहिँ के भन्नुभएको थियो भने अब मेरो कुरा काट्ने, म गएँ मेरो कुरा काट्ने, अर्को गयो अर्को कुरा काटेपछि अब एकअर्का त्यत्तिकै दुश्मन बनाइदिने क्या, अनि बोल्नै नदिँदो रहेछ क्या।
ओके।
अनि त्यहाँदेखि त अब आन्टीले पनि मलाई मसँग कहिले पनि बोल्नु भएन, अनि मैले पनि उहाँहरूसँग कहिले बोलिनँ। अब त्यो कारबारको कुरै हुने कुरा त हुँदै भएन।
भनेपछि तपाईँहरूको त पुरै फिल्मी शैलीमा लगिएछ त पैसा त।
हजुर हजुर, उसले चाहिँ उसको प्लानिङै रहेछ जस्तो लाग्यो अहिले आएर चाहिँ। अब अहिले हामीले अब अनुभव गरेको कुरा चाहिँ उसको प्लानिङै रहेछ यो सबैसँग उठाएर।
तपाईँले त्यत्रो पैसा दिँदा कागज अथवा केही त्यस्तो गर्नु भएन?
मैले चेक हजुर, मेरो चाहिँ यो दुईवटा चेक हो।
चेक लिनु भएको छ? खोइ देखाउनु त। यो दुईवटा चेक हो, कति कतिको चेक?
हजुर, एउटा 2.5 लाखको छ, एउटा 1 लाखको छ।
एउटा 1 लाखको होइन?
हजुर, यो चाहिँ यसको चाहिँ मिति सकिसक्यो होइन, अनि यसको चाहिँ अब बाँकी छ भन्दै हुनुहुन्थ्यो।
कहिलेको चेक थियो यो? अनि तपाईँले कानुन रूपमा जानु भएन यो चेक लिएर?
गएको यो चेक लिएर हामी टेकु गयौँ होइन। अनि टेकुमा जाँदाखेरि चाहिँ हाम्रो ठाडो निवेदन भन्दो रहेछ होइन, समथिङ त्यस्तै भन्नुहुँदो रहेछ। अब त्यो भयो पनि। अनि हाम्रो त्यो कल डिटेलहरू चाहिँ चेक गरिदिनु भयो, उहाँहरूले कल गर्नुभयो। कल गर्दाखेरि चाहिँ कसैको सम्पर्कै हुन सकेन क्या। अब श्रीमान त बाहिर छ भनेको छ दुबई होइन। अनि त्यो गोमादेवी उसलाई चाहिँ यहाँ चाहिँ उषा भनेर चिनिन्छ।
ए ओके।
उसको गोमा देवी राई भनेर चाहिँ हामीले वास्तविक नाम चाहिँ अहिले बल्ल थाहा पाएको हो।
यो नागरिकताको फोटोकपी चाहिँ कसरी थाहा पाउनुभयो, ल्याउनु भयो?
उसको यो चाहिँ उहाँहरूसँग समूहमा आबद्ध भएकोले गर्दा समूहबाट ल्याएको हो। त्यो बारे चाहिँ मलाई थाहा थिएन। हामीलाई त गोमादेवी राई भन्ने हामीलाई नामै थाहा थिएन। अनि उसको चाहिँ उषा उषा भनेपछि चाहिँ यो एरियामा सबैले चिन्छ।
अनि यो एरियाको सबैको लिए पैसा पनि लिइसक्यो उसले।
अनि हजुर, अनि उसको त्यो टेलरको नाम पनि अब त्यही भएर होला हाम्रो टेलर समथिङ त्यस्तै नाम राखेर उसले खोलेको थियो होइन। अनि त्यहाँदेखि हामीलाई त थाहा नै थिएन। अब उषा भन्थ्यौँ, मैले चाहिँ अब हामी बोलीचाली चाहिँ सम्झिनी सम्झिनी भन्थ्यौँ कि सम्झिनी सम्झिनी भन्थ्यौँ।
बिहे नै नगरी कसरी सम्झिनु सम्झिनु भन्नुभएको?
अब खोइ उसले चाहिँ त्यसै भन्थ्यो, अब मैले पनि सम्झिनी भन्थेँ। अब हजुर सजिलोको लागि
सजिलोको लागि। ओके। अनि जस्तो अब तपाईँहरूलाई कुन बेलामा चाहिँ अब ठगिएछौँ जस्तो लाग्यो? ऊ भागिसकेपछि मात्रै अथवा अब त्योभन्दा अगाडि?
ऊ जब हजुर ऊ भागिसकेर पछि मात्रै हामीलाई त्यो अनुभव भयो। भागेर जब फोनै लागेन, ऊ भागेको त 2 महिना समथिङ भयो, 2 महिना भएको छैन अलि।
कहिले भागेको चाहिँ कहिले? त्यही दिनै थाहा पाउनुभयो कि कस्तो भयो?
त्यही दिन थाहा पायौँ हामीले। ऊ चाहिँ बिहान राति 5 बजे भागेछ होइन, घरबाट यहाँ माथि कोठा बालमा बस्थ्यो, अनि त्यहाँबाट भागेछ।
घरबाटै?
अनि यहीँ टेलर गरेको घरको पनि 40,000 भाडा दिएको छैन भन्दै हुनुहुन्थ्यो होइन। अब उहाँले बोल्नुहुन्छ हुन्न त्यो थाहा भएन। अनि त्यहाँदेखि
सामानहरू चाहिँ लगिसक्नु भएछ उहाँले?
सामान सबै लगेर हामी जस्तै पैसा खाएको मान्छेले भेटाएर उसले रुमसम्म पनि पुग्यो, तर उसले रुम देखाउन चाहेन। उसले के भन्यो भने मलाई रुम नदेखाउनु भनेको छ, त्यो पनि म एकचोटि गएको हो, म देखाउन सक्दिनँ, म चिन्दिनँ भन्यो। तर ऊ सरेर चाहिँ घट्टे कुलोमा गएको छ अरे। उसको भदैनी यहाँ होटल राख्न भनेर आएको थियो। 3-4 दिन होटल खोले पनि उहाँको सटरमा, अघि बोल्दै हुनुहुन्थ्यो नि दिदी, उहाँ दिदीको सटरमा होटल 3-4 दिन खोले पनि।
हजुर हजुर।
अनि हामीलाई पुरै विश्वास दिलायो कि पुरै विश्वास। अब यो टेलर बेचे तापनि अब त्यहाँ होटल गरेर बस्ने रहेछ, ल ठिकै छ नि त, आखिरी व्यवसाय गरेर बस्ने रहेछ, अब यो नभाग्ने रहेछ भन्ने हाम्रो सोचाइ भयो। तर उसले चाहिँ हामीलाई त्यो देखाएको मात्रै रहेछ, देखावटी। यहाँ भाडा पसल अगाडि भाडा पसलबाट 18,000को सामान लगेर उधारो सबै सामान लगेर त्यहाँ देखाए 2-4 दिन होटल गरेर, अनि त्यो सामानहरू पनि सबै लगेर भाग्यो, त्यो सबै लगेर भाग्यो।
ओहो, त्यो पनि बाँकी सबै।
उनीहरूलाई पनि डुबाएर सबै भाग्यो होइन। अब त्यो 17-18 हजारको भाडा त उनीहरूले छोडेन भने अब हामीलाई के छोड्ला र।
त्योसँग जादु छ कि के हो, सबैले मान्छेले लन्डाउँदो रहेछ त्यसले।
ओके ओके।
म जीवनमा नपस्ताउने मान्छे।
अब यता यता हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ बिना सुनवार हो।
हजुर
नागरिकतामा चाहिँ मेरो मिना देवी सुनवार छ।
हजुर
अनि ऊ उषा भन्छौँ हामीले चाहिँ उसलाई।
हजुर हजुर।
उसँग चाहिँ उसले मलाई दिदी भन्थ्यो, म उसलाई बहिनी भन्थेँ। अनि उसँग चाहिँ मेरो पहिला पनि धेरै 50,000 5-10 हजार चाहिँ लिनदिन भइरहन्थ्यो। अनि उसले दिदी म यति दिनमा दिन्छु, 15 दिनमा दिन्छु भने ठ्याक्क 15 दिनमा दिने। अनि 5-10 हजार त धेरैचोटि नै लिनदिन गरेँ। म दिदी पर्सि दिन्छु भने पर्सि दिइहाल्ने। उसले भनेको टाइममा एकदम दिइ नै हाल्थ्यो। अनि यो 1 लाख लग्यो, मेरो चाहिँ अहिले चाहिँ 1 लाख लगेको छ। अनि त्यो 1 लाख लाँदाखेरि पनि उसले 1 महिनाको लागि भनेर लगेको, 1 महिनामा उसले दिन सकेन। अनि त्यो 1 महिनाभन्दा पछाडि चाहिँ म मेरो बुवा बिरामी भएर म हस्पिटलतिर आउने जाने गरिरहेँ। यतातिर उसँग मेरो त्यति सम्पर्क भइरहेन। अनि उसँग भेट्न आउँदाखेरि यसो भनिरहने, दिदी अहिले छैन, म तपाईँलाई अर्को महिनामा दिन्छु, अर्को महिनामा दिन्छु। उसले 3-4 चोटि त्यस्तो भन्दै गयो। अनि उसले त्यो पसल बेचेको नि मलाई थाहा थियो, पसलको पैसा लिएको नि मलाई थाहा थियो, जुन उसको त्यो टेलर थियो त्यो टेलर। अनि मैले तिमीले त्यो टेलर बेचेको पैसा चाहिँ मलाई देऊ न त भन्दाखेरि, होइन दिदी मैले अर्को मान्छेको 100 कडा 8ले ऋण काटेको छु, म उसको अरू मान्छेको लिएको छु, उसको पहिला म उसको ऋण तिर्दिन्छु, तपाईँलाई म अर्को महिना पठाइदिन्छु भने उसको श्रीमानले, मेरो श्रीमानले अर्को महिना पठाइदिनु हुन्छ अनि म तपाईँलाई दिन्छु भन्यो।
ए 100 कडा 8ले?
अनि मैले ठिकै छ नि त, तिमीलाई यस्तो गाह्रो रहेछ भने। अनि उसको श्रीमानले पनि विदेशबाट फोन गरेर मसँग बोल्थ्यो, दिदी म तपाईँलाई अर्को महिनामा पठाइदिन्छु भनेर उसको श्रीमान पनि मसँग बोलिरहन्थ्यो।
विदेश हुनुहुन्छ उहाँको श्रीमान चाहिँ?
श्रीमान श्रीमती मिले मत्तोमा ऋण काट्दा श्रीमान श्रीमती मिले मत्तोमा फोन गर्ने। अनि फोन गर्दाखेरि दुईजनाले पैसा उहाँहरूको पनि त्यस्तै गरेको छ, श्रीमान श्रीमतीको मिले मत्तोमा ल्याएको छ, श्रीमतीको मात्र मिले मत्तोमा होइन। अनि त्यसपछि अनि जुन दिन ऊ भाग्यो, अनि त्यसपछि उसको त्यो जुन पसल थियो नि अघि उहाँ दिदीको नतिरेको, 3 महिनाको भाडा नतिरेको त्यो पसल चाहिँ, अनि ऊ जुन दिन भाग्यो त्यो दिन पनि म यहाँ थिइनँ, म चाहिँ माइतीमा बस्ने प्रायः जसो, मेरो रुम चाहिँ यहीँ हो। अनि त्यो दिन उसले मलाई म्यासेज पठाएछ, त्यो म्यासेज पनि छ, दिदी पसल चाहिँ तपाईँले चलाउनु, फेरि अरूले चलाउला है, त्यो पैसामा मिलाउँदै गरौँला, त्यो पसल चलाउनु भनेर उसले मलाई म्यासेज पठाएछ। ऊ भागेको दिन ऊ बिहान 5 बजी भागेर यतातिर सबै हल्ला भइसकेको रहेछ, मलाई चाहिँ थाहा थिएन। उसले 12 बजेर 33 मिनटमा मलाई त्यो म्यासेज पठाएछ। अनि मैले त ऊ भाग्यो होला भने केही पनि सोचिनँ। पछि यता त्यो यो टोलबाट फोन आयो, के अरे त्यो उषा त भागेछ दिदी भनेर। त्यही पनि मैले त्यस्तो केही पनि सोचिनँ, ऊ त त्यस्तो भाग्छ होला भनेर।
साँच्चीकै उसको पैसा चाहिँ चाहिने दिनु पऱ्यो, किन भाग्ने नगर है, भागको कुरो जान्ने
ऊ भाग्नभन्दा लगभग एक हप्ता अगाडि पनि मेरो 28,000 लगाएको थियो। अनि मेरो आमा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। अनि आमालाई डिस्चार्ज गर्ने पैसा हो, त्यो पैसा मलाई चाहिन्छ है भनेको, त्यो 28,000 चाहिँ उसले मलाई दिएर गयो।
कुरो गर्नु न।
अनि उसले नदिएको चाहिँ मलाई 1 लाख मात्रै हो।
1 लाख तपाईँको बाँकी छ।
1 लाख बाँकी छ।
त्यो कागजहरू केही गर्नुभयो दिने बेलामा?
कागजहरू छैन। उसले एउटा त्यो हातले मैले पैसा लिएको हुँ भनेर चाहिँ उसलाई त्यति मात्र लेख्न लागेको मैले, यो एउटा मात्र छ मसँग चाहिँ।
अनि तपाईँलाई त पसल खोल्नु भनेर रहेछ त, आएर खोल्नु भएन पसल?
पसल उहाँहरूको हो, अनि उहाँहरूले आफ्नो सामान भएको सामान त्यो 3 महिनाको भाडा तिर्नुपर्छ अनि मात्र पसल लिऊ भन्नुभयो। अनि अघि यो ऊ यहाँ आन्टीको चाहिँ त्यहाँ उहाँको त्यहाँ 50,000 कि 70,000को सामान छ अरे, अनि त्यो सामान बेचेर के अरे त्यो सामान निकाल्नुपर्छ मेरो, त्यो सामान ननिकालिकन म मेरो पसलमा कसैलाई पनि चलाउनु दिन्न भनेर त्यो आन्टीले पनि दिनु भएन। ए यहीँ छ मेसेज। ए बिना दिदी, मेरो मलाई चाहिँ बिना दिदी भन्छ, बिना दिदी पसल चलाउनु है, तपाईँको पैसामा चलाउँदै गर्नु, पछि हिसाब गर्नु पर्छ है दी भनेर उसले फेरि अरूले चलाउला अनि पनि भनेछ।
बोलाउनु त कान्छी
अनि मैले चाहिँ वास्तै गरिनँ। अनि अरूहरूले ल चाबी कहाँ छ भने सोध न सोध अरे। उसले चाहिँ यो 12:33 मलाई मेसेज गरेको थियो। अनि मैले यो 4:32 अनि पसलको चाबी कहाँ छ भनेको सोधेको, त्यसपछि उसले रिप्लाई दिएन।
तपाईँलाई पनि थाहा थिएन अरूले पनि यसरी पैसा दिएछ उसलाई भनेर?
छैन, म त उही अगाडि ऊ यहाँ अगाडि
थाहा नै छैन है। हजुरको मास्क खोल्नु त हजुरको शुभ नाम?
मेरो माया नागरिकमा काली तामाङ बोलाउने माया, माया लामा नै भन्छ।
ओके हजुर।
मास्क राम्रो गरी खोल्नु न।
अनि मेरो चाहिँ अब पहिला कारोबार गरेको थियो 2 लाखमा, 2 लाखमा कारोबार गरेर त समयमै तिर्यो। पछि 3 लाख रुपियाँ लिँदाखेरि चाहिँ मलाई के गर्यो भने, दिदी मेरो 5 लाख रुपियाँ मेरो एकजना साथीले लिएको छ, तपाईँको 6 महिनाभित्रमा मैले जसै गरी पनि फर्काइदिन्छु, तपाईँले चाहिँ मेरो यति दुःखमा तपाईँलाई धर्म आउला, मलाई साह्रै बेहाल भइरहेको छ, मलाई अब अरूको पैसा लिएको त मलाई थाहा छैन, म त सोचेँ कि मेरो मात्रै पैसा लिएको भनेर, त्यो पैसा पनि अब मसँग छैन बहिनी पैसा भनेको त। अनि फेरि त्यही टाइममा नै उता छोरीले, दिदीको छोरीले पैसा 3 लाख रुपियाँ दिदीको छोरीको पैसा पठाइदिएछ।
हजुर।
ल त बहिनी, अनि मलाई पनि उसले पनि ब्याजमा भएर लगाइदिनु नि त, ब्याजमा भएर लगाइदिनु नि त छ्यामा भन्यो।
थोरै यतापट्टि फिर्किनु त।
अनि मैले फेरि ठिकै छ ब्याज त खोइ मलाई थाहा पाएन, एकजना बहिनीलाई एकदम गाह्रो भएको रे पैसा, अब उसको कति दिन्छ यहाँ लेखेको छैन नि, ब्याजको कुरा पनि छैन नि, अब उसलाई काम चलाउँछु भनेपछि होस् न त भनेर 3 लाख रुपियाँ छोरीको पैसा दिइपठाएँ मैले, मेरो दिदीको छोरीको
छैन।
दिदी मास्क खोल्नु न।
3 लाख रुपियाँ दिइपठाएपछि हुन्छ, 3 लाख रुपियाँ दिइपठाएपछि उसले त्यहाँदेखि ल मलाई त आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, दिदी म ढुक्कै बस्नु, तपाईँलाई धन्दै नमार्नु, तपाईँको त्यस्तो म गर्दै गरेन, म पैसा दिउँला भन्यो, छैन। अनि त्यसले पसल बेचेर गएछ। अनि पसल मैले चिनेन है दिदी, त्यसको कोठा चिनेन, दिदीले बल्ल बल्ल कोठा देखाइदियो। कोठा देखाएपछि अनि म त गयो, गएको त दिदी भोलि बेलुका तपाईँको पैसा जसै गरे पनि म ल्याइदिन्छु भनेर ल्याउला होला नि त भन्यो, मैले सोच्यो। त्यसो सोचेर मैले त उसलाई पछि त पैसा दिन्छ भनेर भनेको त लो भाग्यो भन्छ। अब
कतिको यो कागज चाहिँ कतिको छ?
3 लाख, हजुर 3 लाख,
3 लाखको। अब तपाईँको लिनुपर्ने चाहिँ 3 लाख। कति भयो 3 लाख दिएको?
3 लाख यहाँ लेखेको छ नि म्याम, हेर्नुहोस् न यहीँ लेखेको छ नि, उसले 6 महिनाको लिएको।
सर
यहाँ सँगै बस्यो है, त्यस्तो म कहिले फस्या छ र, त्यसको त जादु नै छ के अरे।
ओके, यो पेपर यस्तो गरेर देखाइदिनु त, उतापट्टि देखाइदिनु, सो गरिदिनु तपाईँको पेपर है। अनि यो तपाईँले चाहिँ कति बेला उहाँ भागेको चाहिँ कहिले थाहा पाउनुभयो?
त्यो भागेको त अब मैले बेलुका पैसा ल्याउँछु भन्थ्यो, त्यही दिनमा राति भागेछ नि,
तपाईँलाई पनि थाहा थिएन अरूको पनि पैसा ल्याएछ भनेर?
थाहा छैन, थाहा छैन। त्यस्तो थाहा पाएको भए कहाँ दिन्थ्यो नि, मैले मात्रै दिएको। अब त्यत्रो लगानी गरेको पसल छ, कहिले बेच्ला भनेर थाहा छैन। अब उसले त फसाएर गइहाल्यो नि त्यत्रो।
ओके, अब अर्को पनि हुनुहुन्थ्यो।
अब यसको पासपोर्टको पनि छ, त्यसको बुढा चाहिँ अब पहिला भगाएछ।
ए श्रीमानसँग पनि कुरा हुन्थ्यो तपाईँहरूको?
यो श्रीमान श्रीमतीकै मिलोमतो हो होइन, श्रीमान श्रीमती दुईटाकै मिलोमतोमा लगेको।
हुन्थ्यो, दुईजनाको मिलोमतो
तर यति चलाक रहेछ त्यो गोमादेवी राई अर्थात् त्यो उषा राई, सबै उसको चाहिँ अब बदनाम हुन्छ अथवा उसलाई के हुन्छ जस्तो लाग्यो होइन, त्यो उसको कुनै चेक नदिने, सबै उसको बुढाको मात्रै छ हामीलाई दिएको। जति पनि चेकहरू दिएको, जति पनि कारोबार गरेको छ नि, कागज सबै उसको श्रीमानको नामबाट गरेको छ, कुरा भएरै दिएको हो।
श्रीमानसँग पनि तपाईँहरूको कुरा भएरै क्यास दिनु?
तर उसको चाहिँ कुनै पनि प्रमाण नदिएर श्रीमानको मात्रै दिएको हो। तर ऊ समूहहरूतिर यो वित्तीय संस्थाहरू के के हुँदो रहेछ त्यस्तोमा बसेकोले गर्दा मात्रै हामीले उसको यो नागरिकताको फोटोकपीहरू पाएको हो, नत्र भने उसको चाहिँ केही पनि प्रुफ थिएन। खास एम बहादुर भट्टा गोर्खा हो उसको घर चाहिँ, उसको पनि छ यहाँ सबै ऊहरू प्रमाणहरू होइन।
श्रीमानको नाम चाहिँ के?
नागरिक त छ म्याम सबै।
ओके,
नागरिकताको फोटोकपीहरू छ होइन।
पासपोर्टको पनि छ।
अब स्पेसली चाहिँ अब
यो उषा देवी उषाले म्याम के भन्थ्यो भने गोमा देवी राईले त उसको नागरिक बनाएको छैन भन्थ्यो मलाई।
गोमादेवी राई
उहाँलाई चाहिँ त्यसो भन्दैछ, मेरो त
त्यसो भनेर बुढो जाइको नाममा निकालेको छ पैसा, बुढो जाइको नाममा निकालेको छ।
केही भन्नु छ तपाईँलाई?
हो
चाहिँ मलाई चाहिँ यसरी अहिले भने भरे भने घरको चाहिँ नि भाडा लिएर पनि घरको 20,000 भाडा लिएको त्यो पैसा पनि लग्यो। अनि लोग्ने चाहिँ उहाँ दुबईमा बस्थ्यो, ट्याटु गर्दै सुई किन्नु जाने ठमेलमा भनेर तुरुन्तै चाहिँ नि त्यो 50,000 पनि लग्यो। 1 लाख चाहिँ पहिले लगेको, 1 लाखको चाहिँ चेक दिएको छ मलाई।
कति छ अब दिनु बाँकी?
1.5 लाख रुपियाँ लिनु छ म्याम।
1.5 लाख रुपियाँ।
हजुर लगेको चाहिँ यो चेकको पैसा लगेको छ 2 महिनाको लागि भनेर लगेको, अनि 6 महिना भयो।
कति भयो लगेको?
अनि यहाँ पछाडि सबै त्यसकै हातले लेखेको छ।
होइन, यो गाउँभरिको मान्छेको पैसा लिँदाखेरि तपाईँहरू एक अर्कामा चाहिँ कस्तो थाहा नभएको भनेको?
होइन, कसैलाई पनि थाहा भएन। उहाँले चाहिँ मलाई एकचोटि घर देखाइदिनु भने उहाँले मलाई पैसा लगेको छ भनेर मात्रै सुनाएको भए म त्यसलाई छोड्ने थिएँ।
तपाईँले पनि सोध्नु पनि भएन
मैले सोधिनँ। उहाँ हामी यति नजिक नजिक बोलचालै हुँदैन थियो हाम्रो।
किन त्यस्तो खास? अहिले त एकै ठाउँमा हुनुहुन्छ त, त्यति बेला चाहिँ किन बोलचाल
होइन, हामी एकै ठाउँ छैनौँ म्याडम, हामी अहिले भेला भएको मात्रै हो, हामी यहाँ भेला भएको मात्रै हो।
त्यही त होइन, त्यही पनि छरछिमेकमा यसो होइन यस्तो भयो उस्तो भयो त हुन्छ नि त
ऊ
होइन, त्यो
कुराकानी।
भागेर मात्रै थाहा पायो नि,
पैसा लगेको भन्नेको त पैसाको नाममा पनि थाहा भएन म्याडम।
कि तपाईँहरूलाई नभन्नु भनेको थियो?
नभन्नु पनि भनेको थिएन। जस्तो यो बहिनी आयो भने मेरो नराम्रो कुरा गर्ने, अनि यो बहिनीले मलाई मेरो नजरमा एकदम नराम्रो बनाउने, अनि म गएँ भने उसलाई एकदम यो आन्टी एकदम छुच्ची छ, खालि पैसा मात्रै माग्छ भन्थ्यो अरे।
म यसो गएँ भने उसले गर्ने रे।
मैले पो पैसा माग्थेँ अरे।
उल्टो त्यसो पो त, त्यसो पो गरे त।
मेरो 3 लाख रुपियाँ लगेको थियो, अरू पैसा चाहिँ मैले अलिअलि गरेर लिएँ। अनि यो के अरे 80,000को चाहिँ लुगा थियो, लुगा लगिहालेँ। त्यो लुगामा पनि मेरो एउटा 4,000को स्वेटर र 5,000को साडी छैन म्याडम।
यहाँ त मान्छे आधै आएको छैन, कति मान्छेको खाएकै खाएछ नि पैसा त।
अनि त्यो साडी र स्वेटर गरेर 1.5 लाख रुपियाँ लिनु छ मेरो चाहिँ।
ओके ओके, ल तपाईँहरू एकै ठाउँमा हुनु त।
हजुर,
अर्कोको पैसा
अनि तपाईँलाई चाहिँ मागिरहेछन् अहिले पैसा?
मलाई पैसा मागिरहेको छ, अब उसको पैसा त माग्नै भयो नि, विदेशमा उहाँ कति दुःख गरेको पैसा। अनि
अनि तपाईँले फोन गर्नुहुन्न उसलाई?
यो चाहिँ मेरो घरकै आफ्नै मान्छे हो यो चाहिँ होइन।
हजुर
यहाँ हेर्नु न, यो सबिना श्रेष्ठ हो, यो सबिना श्रेष्ठ हो होइन। अनि यहाँ आफ्नै हातले लेखेको छ, हेर्छु त, आफ्नै हातले लेखेको छ,
त्रिसमा कहाँ
सपना दिदीसँग सबिना श्रेष्ठले 1 लाख लिएको छु,
कस्तो यार, अब यहाँ
मागेको बेलामा
मागेको
जाने बेला भइसक्यो,
दिन्छु।
खण्डमा
जाऊ जाऊ
हजुर हजुर, यसको फोटो चाहिँ यही नागरिकताको
पैसा दिनेछु भनेर।
मच्छी मच्छी बोलाउँछ, आफै हिँड्दो
फोटोकपी।
ओके।
रहेछ।
यो चाहिँ घरकै मान्छे भनौँ न, आँगनाकै। यो चाहिँ हेर्नु नि, उहाँ के अरे दक्षिण ढोकामा लुकेर बसेको छ।
ए मेरो त यहाँ मर्नु न बार्नु भएर छ मेरो त। मेरो पैसा त्यसले जसो गरे पनि तिर्नुपर्छ, मेरो पैसा पनि होइन। अब म जिम्मेवारी भएपछि मैले तिर्नु पर्यो, मैले कहाँबाट तिर्नु?
तपाईँलाई चाहिँ के भनेर लिएको थियो पैसा चाहिँ?
मलाई त ऊ 6 महिनामा म कसै गरे पनि मेरो दाइले विदेशमा पैसा पठाउने छ, जसै गरे पनि म दिन्छु, तपाईँको फर्काइ पर्दैन, म मेरो पैसा बाहिरबाट आउने पैसा छ, कोही नै हालतमा पनि तपाईँलाई फरकै पर्दैन भनेर त्यसले कसम सुत्त खाएर उसले त के भन्ने भने पसलमा लगानी गर्नु पर्यो, अनि उसको बाउ पनि आएको छ अरे, उसको उपचार बाउ कहाँ छ भनेको त मलाई चक्करपाटमा छ अरे।
उसलाई के गर्न चाहिने भनेर लगेको थियो?
के को चक्करपाटमा? बाउ नै होइन रहेछ, आएकै होइन रहेछ नि। अनि मलाई पैसा दिने भनेको दिनमा चाहिँ भाग्यो के तपाईँको।
सबैजना बोल्नु भनेको छ क्या, कसको कति परेको छ
ओके।
मेरो त्यसरी दिएको 3-3 लाख रुपियाँ मान्छेले माया मार्नु सक्छ र कसरी माया मार्नु? सानो हो र यत्रो बगैँचा साथ कागज छ यस्तो 3-3 लाख रुपियाँ हामीले कहाँबाट कसको पैसा कसरी तिर्ने?
अनि प्रहरीकोमा जानु भएन त? यो लिएर
प्रहरीकोमा गएको म्याडम, हामीले टेकुमा सबै गरेको थियौँ।
गयो गयो सबै गयो, सबै गरेको छ।
अनि यस्तो ज्यान माराको केस छ, यस्तो छ, यस्तो छ, तपाईँहरूको केस के मतलब भनेर हामीलाई त्यस्तो भनेको टेकुको मान्छे।
हेर्नुहोस् है, यता बगैँचा सर वकिल राखेर
टेकुले पनि हेर्न मानेन, प्रहरीले हेर्न मानेन।
हेर्नु मानेन, तर गरेको यहाँ फोटोकपी गरेर ल्याएको छ। त्यो उसलाई बोलाउनु पर्ने के बोलाउनु न।
होइन, हामीले पक्राउनु रे अनि मात्रै उनीहरू आउने रे पक्राउनु।
हामीहरूले समात्नेमा त उससँग किन जान्थ्यौँ हामी?
अनि म त्यो दिनमा मैले झगडा पनि गरेँ, मैले यदि पक्राउन सकेँ भने तपाईँको शरणमा किन आउने भने कि भनेन मैले?
अँ हो भने भने
ए प्रहरीले चाहिँ तपाईँहरू पक्रिनु अनि आउँछौँ भनेर भन्यो।
अनि
अनि आउँछौँ अरे त्यस्तो।
तपाईँहरूले पक्रेर हामीलाई कल गर्नु अनि हामी आउँछौँ भन्नु।
यिनीहरू यो पुलिसहरू त झन् म त एउटा कुरा यति भन्छु म्याम, पुलिसहरू नै चोर छ।
हामीले पक्रिन सक्यौँ भने उसको शरणमा किन जाने हामी?
यो पुलिसहरू त झन् मिलेको हुन्छ कि दिनभरि चोरलाई सिकाउँछ अनि बेलुका
पुलिसको त विश्वासै हुँदैन कि।
यहाँ सबै गरेर तपाईँहरूको कतिजनाको पैसा लगेको छ यो गाउँमा?
भएपछि साथ गर्ने।
यो गाउँबाट
यो गाउँमा त अहिले हाम्रो कतिजना छ, 1 2 3 4 5 6 7 8 9 10 जनाको छ।
10 जना धेरैको छ, किन ऊ त्यो गुरुङहरू खोइ, फाइनेन्स खोइ
होइन, अब देख्नेलाई त्यति छ,
अरू
अब देख्ने जति
नदेख्ने धेरै नै
पनि छ?
नै अब गुरुङ सुरुङहरू त नआएपछि के गर्ने त?
छ छ, ऊ त्यो थलीको पनि छ, थलीको एकजना आमा यहाँ अति कति
अनि
अलिको एकजना आमाको त झन्
रुइरहेको छ।
यहाँ सुन्नु न, सुन दिएको छ एकजनाको यहीँ नजिकको, अहिले उहाँ थलीमा गएर बसेको छ है।
कानको टप र अनि त्यहाँदेखि एउटा औँठी राखेको रहेछ उहाँनिर
सुन निकालेर दियो, अनि 10,000 मात्रै निकाल्ने भनेको त 50,000 निकालेछ सुन।
60,000।
अनि आमा फ्रेन्ड भएको भएको नि छोरीले मम्मी तपाईँ नरुनु, बरु तपाईँको म 50,000 म सुन किनिदिन्छु, यो पैसा माया मार्नु भनेपछि बल्ल आमा उठेको अरे।
कसको रे सुन लगेको चाहिँ
थलीमा बस्नुहुन्छ, त्यो आमाको घर चाहिँ थली छ अरे होइन। अब उहाँको छोराको चाहिँ यहीँ नजिकै पसल छ, तर छोरा बुहारीलाई थाहा नभइकन अब आमाले चाहिँ उसको बुढा त्यो एमबहादुर भट्टलाई चाहिँ भाइ बनाएको रहेछ होइन। भाइ बनाएपछि अब त्यो गोमादेवी राई त उसको बुहारी भयो। अनि बुहारीलाई समस्या पर्यो भनेर चाहिँ उसको औँठी र टप ऊ यहीँनिर नजिकै सुन पसल छ त्यहाँ लगेर 60,000मा राखेको रहेछ। उहाँलाई नै साँची राखेको है, उहाँलाई नै साँची राखेर 60,000मा राखेको रहेछ। अनि त्यहाँदेखि तर खास चाहिँ कति 30,000 कि 40,000, 30,000 मात्रै निकाल्छु, मलाई त्यतिको मात्रै आवश्यकता छ भनेर लगेको, तर त्यसको डबल 60,000 निकालेको। अनि अस्ति भागेर ऊ चाहिँ तीर्थयात्रा समथिङ कता जानुभएको रहेछ बाहिर होइन, त्यो सुन दिएर चाहिँ। अनि अस्ति आएर सोधखोज गर्दा अब हामीले भागिसक्यो यस्तो यस्तो भयो भन्दाखेरि यहीँ आएर कति रुनुभयो मेरो पसलमा है। त्यो बुढी मान्छे 60-65 वर्षको होला, कति धेरै रुनुभयो।
कति वर्षको आमा? ओहो, त्यति वृद्ध मान्छेको है?
फेरि उहाँ चाहिँ प्रेसर सुगर सबैको रोगी रहेछ, त्यो मात्रै नभएर हल्का पहिला प्यारालाइसिस पनि भएको थियो अरे, पछि थेरापीहरू गरेर औषधि खाँदा खाँदा चाहिँ उहाँलाई अहिले सन्चो भएको रहेछ। अनि मैले कति औषधि खानुपर्छ होइन, मैले त उसको माया देखेर उसको आँसु देख्न नसकेर अब मेरो आफ्नै भाइ बुहारी जस्तो लाएर मैले उहाँलाई दिएको हो, तर मलाई यस्तो गर्यो नानी भनेर यहीँनिर बसेर कति रुनुभयो है, रुनुभयो। अनि त्यहाँदेखि उहाँले 60,000मा चाहिँ अनि सुन बेचेर छोडेर अनि रुँदै रुँदै जानुभयो।
धेरै फटा रहेछ नि।
अनि उहाँ चाहिँ अहिले थली हुनुहुन्छ, तर यहीँ नजिकै भएको भए आउनुहुन्थ्यो होला, उहाँ चाहिँ थली बसोबास गर्नु।
भनेपछि तपाईँहरू यहाँ जतिजना 8-10 जना देख्नु भएको छ, योभन्दा बाहेक अरूको पनि पैसा लगेको छ, धेरैजना छ।
धेरै नै छ, धेरै नै छ, कति सबैको छ।
यो गाउँभरिको सबैको लगेको छ।
कतिले चाहिँ के भन्नुभएको छ भने यहाँ आएर अब छोरा छोरी छ मेरो होइन, कोही कोही चाहिँ जोइन्ट फ्यामिलीमा पनि बस्नु हुँदो रहेछ होइन। अब भोलि सास ससुराले अब श्रीमानलाई त ल जसरी भए पनि मनाउला रे, भोलि सास ससुरा नन्दा माज्यू अब देवर जेठाज्यूबाट होइन मलाई टर्चर हुन्छ, त्यो पैसाले गर्दा मेरै ज्यान पनि जान सक्ला होइन। त्यो भएकोले गर्दाखेरि म अगाडि आउन सक्दिनँ। यदि तपाईँहरूले अब उसलाई समाउन सक्यो भने चाहिँ म पनि छु है भन्नुभएको छ होइन। यहीँ वरिपरि पसल छ उहाँहरूको पनि, सबैजनाको उसले माग्न सकिन्जेल र भ्याइन्जेल सबैको रहेछ
भनेपछि यो गाउँको सबैजनाको पैसा लगेको।
म कति
तपाईँले ऊ भागिसकेपछि मात्रै थाहा पाउनुभयो सबैजनाले।
मात्रै थाहा पाएँ। हामीलाई मैले त भागेको 2-3 दिनसम्म पनि नपत्याएको, उहाँहरूले भन्दाखेरि पनि आउँछ होला हौ आउँछ होला हौ भन्यो होइन। अनि यति अन्धविश्वास भयो।
सुरुवात चाहिँ कसले गर्यो त? पहिला त्योभन्दा अगाडिसम्म त तपाईँहरू नबोली बस्नु भएको रहेछ होइन, कसले चाहिँ हाम्रो पैसा?
हामी एकैजुट भयौँ त्यहाँदेखि, एकैजुट भयौँ, हामी एकैजुट भयौँ होइन।
एकचोटि त भाग्यो 2-3 दिन,
2-3 दिन अगाडि, 5 दिन जस्तो अगाडि पनि भाग्यो भनेर खबर आएको थियो,
एकचोटि त 3-4 चोटि पसल नखोले बेला त भाग्यो यो पैसा भाग्यो भन्ने थियो है।
भाग्यो भनेर कुरा आएको थियो। तर त्यो बेला चाहिँ
त्यो फाइनेन्स दिदीहरूलाई चाहिँ बात थाहा रहेछ नि, त्यो भाग्छ, त्यही केटी त स्योरै भाग्छ, त्यो पैसा त हाल्दैन भनेपछि त अनि
हामीलाई त त्यो चाहिँ हामीलाई थाहा थिएन। उसले हरेक फाइनेन्सबाट पनि निकालेर रहेछ, वित्तीय संस्था भन्ने हुँदो रहेछ, त्यो संस्थाबाट पनि निकालेर
अनि उसले त्यति धेरै पैसा निकालेर तपाईँहरूबाट सबैजनाबाट यत्रो गाउँैभरिको मान्छेबाट पैसा असुलेर चाहिँ के चाहिँ गर्थ्यो त उसले पैसा चाहिँ?
थाहा नै छैन, केही थाहा छैन।
के गरे अब पैसा?
अब ऊ जतिखेर पनि गेटअपमा हिँड्थ्यो होइन, चट्ट परेर। अब डेली यति यति मासु लगेर गएको हुन्थ्यो, दुध लगेर गएको हुन्थ्यो, दुधकै 16,000 बाँकी छ अरे ऊ यहाँनिर दुध डेरीको।
ए
अनि अब
लुगा पस लुगाको कति छ अरे
लुगा उसलाई कपडा ल्याइदिन्थ्यो यस्तो पोकामा बाइकमा हालेर, त्यो बाइकवालाको पनि 80,000 छ अरे।
ओहो।
ए त्यसो
उसको कुर्ता सुरुवाल बेच्ने उसको 80,000 छ अरे उसको पनि।
कुर्ता राखेको
अनि यहीँ आउनु भएको थियो मेरोमै होइन, हामीले केस हाल्न गएको छौँ भनेपछि उहाँ पनि बुझ्न आउनु भएको थियो। अनि उसको पनि 80,000 छ अरे, 1.5 लाख हो कि कति थियो अरे, अरू चाहिँ उठाएको थियो अरे होइन, पुलिस लाउँछ तिमीलाई भनेपछि त्यति चाहिँ बाँकी थियो अरे। अब दिन्छ होला भन्ने आश भयो नि त सबैलाई हामीलाई जस्तै, तर दिएन उसले।
हाम
जम्मा गरेर चाहिँ कति जति अमाउन्ट लगेर गएको छ उसले यहाँ यो गाउँबाट?
सबैको कुरा अनुसारले त 40-45 लाखै छ होइन,
ओहो, एकजना महिलाले 40-45 लाख रुपियाँ लिएर गयो।
40-45 लाखै छ। तर अब अहिले हामी यतिमा चाहिँ मेरो 3.5 लाख हो, उहाँको 3 लाख होइन, उहाँको 1 लाख, अनि अहिले ग्रिसमा भन्ने जानुभएको छ, उसको क्यास चाहिँ 1 लाख, अनि ब्याङ्कमा 3.5 लाखमा पनि ऊ बस्नु भएको छ जमानी।
ओहो,
अब उहाँ 1 लाखमा बस्नु भएको छ, उहाँ घरबेटी हो, त्यो टेलर राख्ने घरबेटी
40
40,000।
40,000, उहाँको भाडा दिएकै छैन,
तपाईँको खोल्नु त
40,000 बाँकी मेरो,
भाडा दिएकै छैन उहाँको।
हजुरको 40,000 दिन बाँकी छ?
मैले लिने।
अन्त त्यही त उहाँले दिन बाँकी छ, अनि किन नमाग्नु भएको त भाडा?
अब खोइ दिन्छु दिन्छु भन्छ, दिन्छु दिन्छु भन्छ, होला नि भन्छ, सोझोले अब पछि।
बिचरा मस्तै गरेर त कति लकडाउनमा त मलाई चाहिँ भन्थ्यो उहाँले, अब कोठाको भाडा मान्छेले के के गर्नु हुँदैन, सबैले दुःख लाग्छ भनेर मलाई चाहिँ सम्झाउनु हुन्थ्यो।
हामीले त माग्दै नमाग्ने,
अनि माग्नै नमाग्ने, उल्टो कतिको त भाडा पनि छोडिदिएको हो नि,
म पनि बसेँ नि भाउजू कहाँ, भाडाको त 2-3 महिना 4 महिनामा दिँदा पनि मतलब गर्दैन थियो क्या।
मतलबै गर्दैन
मतलब नगर्ने के हामीले, कतिखेर दियो त्यतिखेर दिने,
अनि एकैचोटि घर किन्ने पैसा जान्छ, अब डर लाग्यो भैँसी किन्ने पैसा जाने भयो भनेर हामीले नै खोजेर दिनु पर्ने
अन्त
अनि
त्यस्तो।
कतिखेर दियो त्यतिखेर हामी थाप्यो, त्यति हो। हामी त केही मतलबै नगर्ने के।
होइन, उसमा के चाहिँ त्यस्तो गुण थियो जसले गर्दा तपाईँहरू सबैजना यसरी मोहित हुनुभयो?
उसले
के थियो खास?
बोली नै यति ऊ रिसाउने कहिले नजान्ने होइन, मुसुक्क हाँस्ने मुसुक्क हाँस्ने, अब
तर यो सबैलाई केही थाहा छैन रहेछ पैसा लिनु, छुट्टै छुट्टै रहेछ क्या यो, छुट्टै छुट्टै,
सबै छुट्टो छुट्टो
त्यहाँदेखि त एकदम बिस्तारी बोल्ने अनि त्यस्तो खालको थियो क्या।
एकजना छुट्टै फकायो, एकजना छुट्टै फकायो, यसको यति बाँकी छ भन्ने थाहा छैन रहेछ के, त्यस्तो रहेछ।
अनि अब कोही अब माग्नेहरू आयो नि, अनि पुरै के बिचरा यो माग्नेलाई त दिनुपर्छ हो, हामी पो कमाएर होइन
पहिला तपाईँ पनि त्यहाँ बसेर जिम्मेवारी बसेर लिएको रहेछ नि है पैसा।
अनि मसँगै आएको थियो, मैले त अब तिम्रो भाडाको त कहिले दिने, तिमीले पैसा कहाँबाट आउँछ भने मैले पैसा अलिकति लगानी दिनु भन्ने
खान सक्ने छ, यसलाई कसले दिन्छ भन्ने, 10-20 रुपियाँ पैसा दिने, मतलब हामीलाई त त्यसरी पुरै भ्रम छर्ने क्या उसले पुरै नै। ऊ त एकदमै एकदम यो त दयालु रहेछ होइन, यसले चाहिँ त्यस्तो गर्दैन होला भन्ने जस्तै विश्वास,
थियो।
जादु जादु त जादु पनि छ कि
जादुै चलाएको उसले त भन्ने हो भने उसले पुरै जादु चलाएको।
डेन्जर
यो तपाईँहरूले पैसा दिएको रेसियो चाहिँ कति, 6 महिना 1 वर्षभित्रमा यति मान्छेहरूले पैसा दिनुभएको अथवा?
मैले चाहिँ कार्तिक 3 गते दिएको हो, मैले चाहिँ
कार्तिक
कार्तिक 3 गते दिएको हो मैले चाहिँ होइन। अनि उसले वैशाखमा चाहिँ दिन्छु भनेर
मङ्सिर
मङ्सिरमा
भनेको थियो उसले मलाई। अब
अनि अहिले कन्ट्याक्ट गर्दा चाहिँ कन्ट्याक्ट हुँदैन तपाईँहरूको?
सबै ब्लक गरेको छ,
फेसबुकतिर होला, मेसेन्जरतिर?
बुढाको चाहिँ उसको फेसबुकै रहन्छ, बुढाबुढीकै फेसबुकै रहन्छ।
फोटोै छैन एउटा।
यो त अब कता कता पहिलाकै फोटोहरू भएर मात्रै हो, नत्र उसले फेसबुकै नचलाउने अनि यस्तो केहीमा ऊ नहुने,
तपाईँलाई कतैबाट पनि यो मान्छेले हाम्रो पैसा लिएर जाला कि भन्ने खालको शङ्कै लागेन?
त्यो मान्छे त्यस्तै छैन फेरि,
शङ्खै लागेन त्यस्तो हो क्या। उसको बोलाइ अब लुवाइ खुवाइ अब हिँडाइ होइन, अब त्यस्तो हो क्या।
अहिले एकैचोटि अब तपाईँहरू एकजना एकजना गर्दा गर्दै यति धेरै मान्छे गाउँभरिको सबै मान्छेको ठगेको रहेछ भन्ने देख्दा चाहिँ कस्तो भयो?
हामी भयो क्या, हामी त
पछि पो थाहा भयो नि,
झसङ्ग भयो हामी त,
झसङ्गै हामी त
पछि पो भयो नि।
छक्कै पऱ्यो नि अब।
छाँगाबाट खसेको जस्तै,
हामी त
सुरुमा चाहिँ को आयो मेरो पैसा
हामीले त सोच्नै
मलाई त थाहै छैन।
लग्यो भनेर?
सबैजना उहाँ पनि भन्नुभयो, उहाँ आन्टी आउनुभयो फर्स्टमा चाहिँ होइन, उहाँले कल गर्नु भएको रहेछ, उहाँले कल गर्दा कल नउठेपछि उहाँ आउनुभयो, उहाँ आएपछि मलाई पनि सोध्नुभयो क्या। अनि यहाँ पारी भाडा पसलको चाहिँ उहाँ हो, उहाँहरूको पनि भाडा लगेर भाग्यो 18,000को
ए तपाईँहरूको नि भाडा छ?
भाडा,
पकाउने भाँडा
कतिवटा भाडा छ?
मोमोको भाडाहरू 18,000 थियो,
पसल यहाँ होटेल खोल्छु भनेर लानु भएको थियो, अनि हामीले चाहिँ अब खोलोस् न गरोस् भनेर दिएको थियो। अनि लानु भएछ सामानहरू, अनि अलिअलि चाहिँ राखिदिनु भएछ। त्यही हो।
हजुरको नाम चाहिँ?
18,000 चाहिँ राख्यो।
सङ्गीता तामाङ।
ओ सङ्गीता तामाङ है।
हजुर
अनि सबैजनाले कोहीले भाडा, कोहीले चाहिँ अब भाडै, कसैले पैसा दिएर सबै दिएर पठाउनु भयो।
भाग्य मानि रहेछ है।
लग्यो, अब खै के गर्नु।
कति जतिको थियो भाडा?
हाम्रो 18,000 जतिको भाडा लागेको थियो, अनि त्यति बेला 3,000 दिएको थियो।
राति राति सबै
अनि राति उनीहरूले त्यहाँबाट ओसारेको रे सामान, मान्छेले देखेको रे वरिपरिकोले,
तपाईँले चाहिँ थाहा पाउनु भएन?
थाहा भएन, राति 10 बजे पछाडि ओसार्यो।
हामीले चाहिँ थाहा भएन 10 बजेपछि। अनि अलिअलि चाहिँ राख्दैछ मोमो सेटहरू, अरू सबै लगेछ।
ए मोमो सेट त छ,
छ मोमो सेट र चुलो चाहिँ राखेछ, अरू सबै लगेछ।
तपाईँहरूको पनि कन्ट्याक्ट हुँदैन अहिले?
छैन, कन्ट्याक्टै छैन।
फेसबुक सेसबुक केही कनेक्सनै छैन, मोबाइलहरू लाग्दैन, कहाँ छ केही यताउता केही इन्फर्मेसन छैन तपाईँलाई?
अह छैन। खोइ कहाँ कहाँ छ भन्ने मैले चाहिँ खासै सुने छैन, दिदीहरूलाई थाहा छ।
यत्रो गाउँको त्यो डल्लै मान्छेको ठग्दाखेरि तपाईँलाई यो मुभी टाइपको लागेको छैन अहिले सुन्दाखेरि?
मुभी नै नि एकदम के कस्तो।
उसको यो पुरै प्लानिङ हो,
होइन,
मलाई त अझ मेरो बुढा विदेश गयो भनेर फोटोहरू सबै देखाएको, हिजो भर्खर गएको नि सङ्गीता अरे, मैले चाहिँ नपताकै थिएन। अनि पछि त खै विदेश गए अरे, फोटोहरू देखाएको, म त होइन होला जस्तो नि लाग्यो।
भाउजूले बोल्नु उता बाहिर गएर बोल्न।
दुबईको लागि भिजा आइहाल्यो एकैछिनमा भन्यो, खै के हो के हो।
फट्टा चोर एकदम यो आइमाईबाट सबै मान्छेहरू वञ्चित होस्, अब हामी जस्तो नठग्योस्, यसको अनुहार राम्रो गरी सबैले चिनोस् होइन। यस्तो ठग्ने आइमाईले जहाँ गएर पनि जे पनि गर्नु सक्छ, यसको बुढाबुढी ठगाले जहाँ पनि गएर सबैले ठगाउनु सक्छ। अरूहरूले पनि राम्रो गरी यो फोटो हेरेर चिन्नुहोस् है, किनभने कोही हामी ठगे जस्तो अरू नठगोस्।
जहीँ भए पनि पक्रेर पैसा दियोस् उसले।
जहीँ
यसले त पहिला पनि त्यस्तो गरायो कि क्या है।
त्यसलाई जहाँ भए पनि पक्रेर हाम्रो पैसा लिनु पाओस्।
कति छ कति पसलमा, हाम्रो पसलमा आएर सोध्नुहुन्छ, त्यहाँको बहिनी थाहा भयो, थाहा भयो, कन्ट्याक्टमा आयो भनेर कतिले सोध्नुहुन्छ।
अरू सबै पछाडि छ।
कन्ट्याक्टमा आएको भए राति भाग्दै भाग्दैन नि, राति गएर 3 गाडी र सामान लगेर गएछ उसले।
हाम्रो घरमा
घरमा व्यवस्थित तरिकाले बसाएको थियो ऊ बस्नु चाहिँ
बस्नु त ए एउटा स्ट्यान्डर्ड नि हाकिम साहब, बुढालाई पनि राजा भन्थ्यो।
राजा
मतलब उसको बुढालाई राजा राजा भनेर बोलाउँथ्यो क्या जहिले पनि।
राजालाई हामीले थाङ्नी पारे हो।
राजा र रानीले हाम्रो सबैको बजायो बाजा।
के अरे आमा फेरि भन्नु त एकपल्ट।
राजा र रानीले हाम्रो बजायो बाजा के सबैजनाको।
तपाईँहरूले चाहिँ राजा रानीलाई पाल्नको लागि बसा जस्तो भएछ नि त्यो गाउँले त।
त्यो भन्ने पनि बढी नै हाम्रो आमा बाउ भन्ने पनि बढी भयो नि, आफ्नो पासमा नभएको पैसा।
आज मायादीलाई माग्यो, त्यो फलाना खत्तम छ है, त्यसले त कस्तो मलाई यस्तो दुःख दिन्छ भन्यो, उसँग बोल्न दिएन, भेट्न दिएन। फेरि भोलि अर्कोसँग माग्यो, त्यो गरेर यो 6 महिना वर्ष दिनमा उसले सबैको लुटेछ क्या। लुटेर उसले केही न केही चाहिँ गरियो।
ल आउनु त तपाईँ पनि होइन?
तर मेरो बहिनीलाई पैसा दिने बेलामा त, मेरो चेक काट्ने बेलामा त ठ्याक्क
ए सरी,
म
मेरो बाबु दुईजना आइपुगेको थियो अरे क्या। यसको न मेरो बहिनी त हो नि यो पसले त, के को आधारले दिन आँटेको आन्टी, नदिनु पैसा, न यसको दाजुभाइ छ दिदीबहिनी छ नदे।
तपाईँको बहिनीको नि लगेको पैसा?
ए छोरा दिनरात मागेर यो मर्नै आँट्यो, अनिखेर त के गर्नु त, अलिक बारलाई देऊ भन्यो, काम चलाएको भनेर होइन, काम चलाएको त चलाएको, उसले काम चलाएर हिँडिदियो। अनि
तपाईँहरूलाई कुनै पनि अवस्थामा उसले खाएर जाला जस्तो चाहिँ लागेको थिएन त्यो मान्छे?
थिएन थिएन।
कसलाई पनि विश्वास दिलाउनु
अब मसँग त 3 वर्षसँगै बसेको, भाउजू घरमा बस्दाखेरि 3 वर्षसँगै बसेको होइन।
10-12 वर्ष भयो होला अन्दाजमा।
तर त्यसको सङ्गत चाहिँ त्यस्तो रहेछ। त्यसको पहिलोको साथी पनि त्यही भएर रातारात प्लेनमा टिकट काटेर भागेको हो होइन, त्यस मामाको छोरी।
त्यसको आफ्नै दिदी भएर अहिले बुझेर ल्याउँदा मामाको छोरी, उसको एउटा मामाको छोरीले नि यो टोलमा पहिला त्यस्तै गरेर गएको छ।
मामाको छोरीले पनि पहिला?
अनिखेर त म त मामा होइन कि होइन भनेपछि त होइन,
उसको उसले चाहिँ होइन भनेर जित्यो। अहिले बुझेर ल्याउँदा चाहिँ उसको मामाको छोरी रहेछ। उसको मामाको छोरीले नि यहाँको एउटा त्यो माथि सुन पसल छ, सुन पसलेको सबै सुनहरू रित्ताएर भागेको हो।
सुन पसलेलाई
अनि उसले चाहिँ होइन मेरो आफ्नै दिदी होइन होइन भन्दै थियो। अहिले बुझेर ल्याउँदा उसकै मामा घरतिरको दिदी रहेछ।
कहाँको कहाँको थाहा पाएन भने, तर पछि आफ्नै रहेछ।
अनि उसको श्रीमानको पनि, यो श्रीमानको नि बिहे गरेको छैन भन्थ्यो। अहिले बुझेर ल्याउँदाखेरि हामीलाई पुरा रूपमा चाहिँ थाहा छैन, तर अरूहरूले भनेर ल्याउँदाखेरि उसको अहिले गोर्खामा श्रीमती छ अरे, यो श्रीमती छ अरे, अनि छोरा पनि छ अरे।
छोरा पनि छ अरे दुईटा।
अनि उसको घर गाउँको श्रीमतीलाई चाहिँ यहाँ यसरी श्रीमती लिएर बसेको छ काठमाडौँमा भनेर थाहा छैन अरे।
ओहो,
अनि उसले चाहिँ यो
अनि फेरि यसको पनि छ अरे भनेको होइन,
यसको त आफ्नै फुपाजूसँग गएको छ, यसको छोरी पनि छ।
पनि आफ्नै फुपाजूसँग बिहे गरेर यसको पनि छोरी छ अरे भनेर सुनेको।
यहाँ त कन्या केटी बनेर बसेको
म भन्छु यो सारा दुनियाँलाई के भन्छु, यस्तो खेलाडी आइमाईबाट बचेर बस्नु।
है।
हामीलाई फसायो है, ऊ त महा खेलाडी रहेछ त, कसै गरी पनि फसाउँदो रहेछ।
यो केटा र केटी दुवैबाट बच्नु पर्यो। कुनै पनि महानुभावले कुनै इष्टमित्रले देखेको छ भने यसलाई कानुनी ढोकामा उभाइदिनु पर्यो होइन। यति चाहिँ गर्नु सक्नु, जसले पनि सहयोग गर्नु पर्यो। देश विदेश जहीँ भए पनि यो त अब क्यामेरा लाइट गरेको छ होइन, त्यो चाहिँ देख्नु पर्यो। देश विदेश भए पनि त्यसलाई पक्रिनु पर्यो होइन, यति चाहिँ गरिदिनु पर्यो।
म्याडम मैले यसको फोटो पनि लिएर आएको छु अहिले, हेर्नु
अब मेरो बहिनीले कति दुःख गरेर, यत्रो दिदी बहिनीले कति दुःख गरेको पैसा हो नि, यसरी खाएर भाग्नुहुन्छ?
यो आइमे, यो मेरो पैसा खाने, यो ब्युटी पार्लरको सबिना श्रेष्ठ, यो फोटो देखाइदिनु पर्यो।
यो चाहिँ फेरि को हो फेरि? यो
यो सबिना श्रेष्ठ भन्दै यही घरको छिमेकी अहिले भागेको छ।
ए यसले पनि खाएको तपाईँको पैसा?
यसले खाएको हजुर 1.5 लाख रुपियाँ, दुईजनाको 1.5 लाख रुपियाँले खाएको चाहिँ फोटो खिचिदिनु बाबु।
तपाईँको चाहिँ दुईजनाले खाएको? ए भगवान्, के गर्नुहुन्छ हजुर चाहिँ?
म चाहिँ नेपाल ब्याङ्कमा भनिनँ, न्यु रोडमा
नेपाल ब्याङ्कमा काम गर्ने मान्छे अनि ब्याङ्कमा काम गरेर ल्याएर अर्कोलाई दिनुभएको?
घरमा रुएर सासूले यसो गर्यो उसो गर्यो भनेर रुएर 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 त्यसरी दिएको। यो फोटो पनि बाबु फोटो पनि खिचिदिनु। यो आइमे जहाँ भए पनि यहाँ निकालिदिनु पऱ्यो म्याम मलाई। यहाँ दक्षिण ढोकामा लुकेर बसेको छ भन्छ, यो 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 यसको फोटो निकालिदिनु पऱ्यो बाबु।
दुवैजना कन्ट्याक्टलेस।
कन्ट्याक्टलेस।
तपाईँले यो मोबाइलमा देखाएको भन्दा फोटो ढुलाएको भए राम्रो हुन्थ्यो नि।
अनि यो फोटो प्रष्ट फोटो खिचिदिनु बाबु। यसलाई चाहिँ जहाँबाट पनि म्याडम निकालिदिनु पऱ्यो यो आइमेलाई।
यस्तो यस्तो ठगीलाई जहीँ भए पनि के अरे कानुनी दायरामा ल्याउनु पर्यो क्या होइन।
यी त्यो कहानी दायरामा ल्याउनु पऱ्यो।
कति खाइ नखाई मान्छे दिनरात दुःख गरेर भोका तिर्खा बसेर कमाएको पैसा यसरी लुटेर लान्छ भने यसलाई चाहिँ जहीँ भए पनि अधिराज्यमा जुनै पनि यो फोटो हेरेर यसलाई पक्रेर कारबाही गर्नु पर्यो।
यो दुईजनालाई कारबाही हुनैपर्छ।
देखाउनु त
यो दुई सबै देखाउनु, अर्को बुढाबुढी भएको छ
दिदी, ऊ त्यो दिदीहरूलाई बोलाउनु।
ठुलो चाहिँ देखाउनु न, ठुलो।
यो बुढाबुढीलाई जहाँ गए पनि
त्यो दिदी उ त्यो ए
हेर्नुहोस्,
यस्तो खेलाडी आइमे मैले दुनियाँमा कहिले पनि देखाएको छैन। यस्तो गरेर फसाएर हामी सबैलाई रुलाएर ठगेर, मेरो पैसा पनि होइन, दिदीको छोरीको पैसा हेर्नु न, यस्तो फसाएर लग्यो।
यिनीहरू त एकदम अनि
यसलाई जहाँ भए पनि यसलाई पानी मुनि भएर पनि यसलाई समातेर कानुनको डायरीमा ल्याउनुपर्छ यिनीहरूलाई, जसै गरे पनि। यो अपराधी हो, यो राम्रो मान्छे होइन।
किन एकजना होइन यस्तो बुढी बुढी मान्छे रोइरहेको छ, घरमा वनवास भइरहेको छ, होइन?
यसलाई त बनावटी कुरा बोलेको छैन।
यो आइमाईलाई चाहिँ जहाँबाट पनि निकाल्नु पर्यो म्याडम। मैले मुख पनि देखाएँ। यो चाहिँ छोरालाई थाहा पाएको छ,
ओके दर्शकबिन, यो एकजना गोमादेवी राईले ठगेको पीडितहरू हुनुहुन्छ।
यो चाहिँ छोराले थाहा पाएको छ।
उहाँहरूले आफूले विश्वास गरेर धेरै वर्षदेखि यहीँ व्यवसाय गरिराखेको भएर चाहिँ विश्वासको आधारमा उहाँहरूले पैसा दिनुभएको थियो। तर उषा, ओके, यहाँ गाउँमा चाहिँ बोला अलिक थोरै अगाडि आइदिनु त।
बोलाउने नाम उषा।
नागरिकले फसाएर चाहिँ उषा राखेको यसको नाम।
ओके, अब यति यति धेरै
अन्त उसको नाम अर्कै छ
आउनु न तपाईँ पनि फोटो देख्दा
उहाँहरू चाहिँ यहाँ नमुना मात्रै हुनुहुन्छ है।
आउनु न भन्नु न, आउनु
यता यता यहाँ
मेरो छैन भए पनि त उहाँले धेरै बोलिदिनु
के हुन्छ त?
ओके है, उहाँहरू चाहिँ यो नमुना मात्रै हुनुहुन्छ। यो गाउँको धेरैजनाको ओभरअल यहाँको गाउँको सबैजनाको नै प्राय उहाँले चाहिँ पैसा लिएर यसरी फरार हुनुभएको रहेछ। 2 महिना अगाडिदेखि चाहिँ उहाँ कन्ट्याक्टलेस हुनुहुन्छ अरे। सो यो फोटो पनि तपाईँहरूले देखिसक्नु भएको छ र उहाँहरूलाई चाहिँ देख्ने जतिले कानुनको दायरामा ल्याइदिनु होला, कन्ट्याक्टमा ल्याइदिनु होला र उहाँ आफैलाई पनि आएर जसको जति जति क्यास चलाउनु भएको छ त्यो चाहिँ इमान्दारीपूर्वक दिनु होला। यसरी मान्छेलाई पीडित बनाएर रुवाएर लिएको पैसाले तपाईँलाई कहिले पनि भलो हुँदैन र तपाईँ कहीँ गए पनि सुख शान्ति पाउनुहुन्न। एक दिन न एक दिन तपाईँ जानुपर्ने भनेको कानुनी कारबाहीमा नै हो। सो यसरी मान्छेलाई रुवाएर झुकियाएर हुन्छ नि, अर्काको मन रुवाएर चाहिँ यसो आफू सुख सयलको जिन्दगी जिउँछु भनेर कसैले पनि नसोच्दाखेरि राम्रो हुन्छ। हेर्नुहोस् त, तपाईँलाई विश्वास गरेर उहाँहरूले दिनुभयो, आज यसरी दुःख पाएर हामीलाई बारम्बार फोन गर्दै यसरी फोन गरेर हामी समक्ष आइराख्नु भएको छ भनिसकिसकेपछि यो एकदमै नराम्रो काम भएको छ र सबैजना सतर्क पनि हुनुहोला उहाँदेखि है। कसैले पनि उहाँसँग कारोबार गर्नुभन्दा अगाडि म त अझ भन्छु कोहीसँग पनि फाइनेन्सियल कारोबार गर्नुभन्दा अगाडि धेरैपल्ट सोच्नु होला। सो उहाँहरू देखिनु भएको मात्रै हो, अझै धेरै पीडितहरू हुनुहुन्छ। उहाँले भनिहाल्नुभयो कसैको सुन, कसैको पैसा, कसैको सामानको पैसादेखि लिएर हरेक कुरा यसरी खाएर भाग्नु भएको छ। सो यो भिडियो चाहिँ सबैले सेयर गरेर उहाँ समक्ष पुर्याइदिनु होला। यो गोमा देवी राई हुनुहुन्छ, उहाँको बर्थ प्लेस चाहिँ शनिश्चरे रहेको छ, 48 सालको हुनुहुँदो रहेछ उहाँ है, मोरङ शनिश्चरेको हुनुहुँदो रहेछ।
हो।
को बुढाको पनि
ब्युटी पार्लरको यसले मेरो 1.5 लाख रुपियाँ लगेको छ। यतातिर चाहिँ उसमा के भन्छ दक्षिण ढोकामा लुकेर बसेको छ भन्छ। यो त्यसकै हातले लेखेको हो। यो यसको यो मान्छे चाहिँ जहाँबाट पनि हजुरले निकालिदिनु।
अब यसो गर्नु, ओके, अब अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामी त ठग्यो, अरू दिदीबहिनी दाजुभाइ आमा बाउ हामी जस्तो कोही पनि नठगोस्, योबाट वञ्चित बसोस् होइन।
ओके, के भन्नुहुन्छ?
होइन। म पनि त्यही भन्न चाहन्छु, अब हामी त ठगी ठगी होइन, अब हामी जस्तो अरू कोही नठगोस्। अब यो घटेकुलो सरेर गएको भनेको छ, यसले अर्कोलाई पनि ठग्छ, यसको ठग्ने बानी रहेछ होइन। यो चाहिँ राम्रोसँग यसको बुढा र बुढी छ होइन, अहिले बुढा बाहिर गएको छ, तर यसको बुढाबुढीबाट चाहिँ तपाईँहरू जो कोही पनि सावधान रहनु
जहाँ भए पनि यो फोटो हेरेर
बुढा चाहिँ कुन देशमा अहिले?
होला। अहिले बुढा दुबई भनेको छ होइन, अब थाहा छैन हामीलाई अब, तर यो बुढाबुढी देखेर चाहिँ एकदमै तपाईँहरू सचेत रहनु होला।
कतारमा या दुबई उसमा रे सार्जामा, दुबई सार्जामा
जहाँ भए पनि यसलाई पक्रेर देखेको मान्छेले।
हामी त ठग्यौँ, तपाईँहरू कोही दिदीबहिनी दाजुभाइ कोही नठगियोस्।
तपाईँहरूको एउटा गाउँबाट नै 40-45 लाख उठाएर लग्यो।
हजुर, 40-45 लाख अब हामीबाट त लुटेर गइसक्यो ऊ भागेर होइन, तर अरू कोही पनि नपरोस् भनेर चाहिँ हामीले अब यो गरेको हो होइन।
हजुर के भन्नुहुन्छ? भाडा फेरि दिने मान्छेहरूलाई? नदिने?
उधारो कारोबार नगर्ने,
नगर्ने है, अब चेत खानुभयो अब। ओके, के भन्नुहुन्छ? अरू पनि त फेरि उहाँ बसेको ठाउँमा भाडाको व्यापारीहरू होला नि, उहाँहरूलाई सजेसन दिनु न त।
त्यही हो। अब उधारोहरू नदिनुहोस्, चिनेको मान्छेलाई पनि नदिनु नै भन्न चाहन्छु।
भाडा उधारो नदिनु।
अब यस्तो भयो भने थाहा भयो नि।
चिनेरै दिएर फस्नुभयो होइन?
हो, चिनेरै दिएको हो।
ओके, हजुर के भन्नुहुन्छ?
म त अब जिम्मेवारी बसेँ गरी खान्छु भनेर है, अब फाइनेन्स मान्छेले मैले तिर्नुपर्छ बसेर लिएर मान्छेको
ऊ त बिचरा एउटा होटेलमा भाँडो धोएर बस्ने मान्छे, उसको छोराछोरी पाल्न सक्दैन, यस्तो मान्छेको त्यत्रो बिना ठगी बसेर गए।
ठगेर गरे खान्छु भन्थ्यो, मैले नाइ भन्नु सकेन है।
70 लाख 70,000
1 लाख नि के को 60 लाख हुनु न।
अनि के अरे 1 लाख हो, अनि 30,000 चाहिँ तिरेछ होइन। अब अर्को पैसा मैले अब मलाई तिर्नु पर्ने भयो नि।
अब कसरी तिर्ने त 70,000 चाहिँ तपाईँले? तपाईँ आफै भाडा माझेर खानुहुँदो रहेछ,
अब माथि अस्ति बोलायो है, फाइनेन्स मान्छेले बोलायो होइन भने कि तिमीले तिर्नुपर्छ कि होइन भने तिम्रो साथी निकाल्नु भन्नुभयो।
दिनको 100 रुपियाँ अरे।
तपाईँलाई त एकदम गाह्रो पो भएछ त है।
त्यसो भन्यो, फोकटेमा हेर्न साथीहरूलाई हेपले गर्दा आफूलाई डुबाएर गयो।
अनि त्यो भाँडा माझेको पैसाले तपाईँलाई तिर्न पुग्छ दिदी?
कहाँ पुग्नु नि, नपुगेर त यहाँ त्यसले खोज्छु भनेको, के गर्नु अब।
नि त। अनि अब जमानी बस्ने मान्छेहरूलाई के भन्ने त अब तपाईँले चाहिँ?
अब म जिन्दगीमा मान्छेलाई गुण गर्दैन, म अब चेत कसको नि जिम्मेवारी बस्दैन।
कसैको जमानी बस्दिनँ।
अब चेत चेती नि अब यस्तो हुने रहेछ भन्ने अहिलेसम्म बसेको पनि थिएन है। अहिलेसम्म यस्तो हुन्छ भन्ने मलाई थाहा पनि भएन।
घरमा पनि त समस्या भयो होला नि, बाँकी भएर जमानी बसेर
बसेन। श्रीमतीहरूले हामी अब अलिअलि खाँदा त रिसाउँछ, अनि अर्को तिर्ने त अब तिर्नु सक्छ होला नि, अब जिम्मेवारी बसेर कहाँबाट बेचेर ल्याएर तिर्नेछ भन्नुहुन्छ। अब के छोराले नि कहाँ
अब त्यो पैसा कसरी उठाएर तिर्ने त तपाईँले?
अब कसरी कसरी अब भाडामा त्यसलाई सकेसम्म ऊ पक्रेर तिर्नु लगाउँछु होइन।
अब त्यसले पक्रेपछि अब
अर्को त अब जिम्मेवारी बस्यो भएपछि सफल त गर्नै पर्यो।
ओके, हजुर के भन्न चाहनुहुन्छ?
म चाहिँ जतिजना मान्छे लुट्यो लुट्यो, अब आइन्दा चाहिँ अरू मान्छेले पनि नलुटोस्। घटे कुनामा बसेर कति लुटिसक्यो, अझै त्यो लुटेरै बसिरहेको छ। जसरी पनि त्यो मान्छेलाई चाहिँ यहाँ बाहिर निकाल्नु पर्यो।
तपाईँ जस्तै फेरि ब्याङ्कमा काम गर्ने अरू पनि कर्मचारीहरू फस्लान्, उहाँहरूलाई पनि सजेसन दिनुहुन्छ होला नि त।
ल म जस्तै ब्याङ्कमा काम गर्ने मान्छेहरू पनि नफसोस्, म त फसेँ फसेँ, अरू चाहिँ नफसोस्, यही भन्न चाहन्छु।
विश्वास कसैलाई गर्नु हुँदैन होइन?
विश्वास चाहिँ कसैले गर्नु नहुने रहेछ, त्यसैले म चाहिँ धेरै धोका खाएँ भनौँ न।
ओके, हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने म पनि राई, ऊ पनि राई, अनि यतातिर सबैले मलाई भन्छन् ए तिमीहरू राईनीहरू राईहरू यस्तो खत्तम हुँदो रहेछ। यहीँ भएको ग्रुपले पनि भन्नुहुन्छ है राईहरूको विश्वास र भरोसा नहुँदो रहेछ, राई भनेको एकदम फट्टा रहेछ, खत्तम रहेछ भनेर राई जातिलाई समेत यो वरिपरिको मान्छेले एकदमै राई जातिलाई नै घृणा गरेर एकदम नराम्रो नराम्रो शब्द बोलिरहेछ। उसले राई जातिलाई नै एकदम अपमान गर्यो, एकदम नराम्रो गर्यो उसले।
एकजनाले
उहाँलाई के भन्नुहुन्छ? यो भिडियो त हेर्नुहुन्छ होला नि त, उहाँ संसारको कुनै कुनामा भए पनि उहाँलाई के भन्न चाहनुहुन्छ?
उसलाई त मैले साँच्चीकै उहाँले भने जस्तो मैले भाग्यो भन्दा पनि 2-3 दिनसम्म मलाई एकदम विश्वास र भरोसा थियो, ऊ चाहिँ फर्केर आउँछ होला, अरूलाई फोन नगरे नि मलाई त गर्छ होला, उसले त मलाई दिदी दिदी भन्थ्यो। अनि अरूले नि तिमीहरू दुईजना त राई राई हो, राईको नाताले नि तिमीलाई त कन्ट्याक्ट गर्छ होला उसले भनेर मैले नि विश्वास गरेको थिएँ उसलाई, मैले आफ्नै बहिनी जस्तो सोचेको थिएँ उसलाई। तर उसले चाहिँ दिदी दिदी भनेर यत्रो विश्वासघात गर्यो। अनि उसको श्रीमानले पनि दिदी दिदी भनेर उसको श्रीमानले पनि फोन गरिरहन्थ्यो, उसको श्रीमानले पनि विश्वासघात गर्यो, उसले पनि विश्वासघात गर्यो। अबदेखि चाहिँ यो नचिनेको अन्जान मान्छेले चाहिँ जब यो नाता गाँसेर एकदम नजिक परेर बोल्छ त्यस्तो मान्छेसँग चाहिँ अलिक जोगिएर बस्नुपर्ने रहेछ, सतर्क भएर बस्नुपर्ने रहेछ।
सतर्क। उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ पर्सनली उहाँलाई चाहिँ?
म अब जहाँ भए पनि होइन, उसको श्रीमानले चाहिँ मलाई के भनेको थियो भने एकचोटि कल भयो, उसको श्रीमती भागिसकेपछि एकचोटि कल भयो होइन, अब तपाईँहरू टेन्सन नलिनु, म जसरी भए पनि पैसा दिन्छु नभनेको होइन, उसको श्रीमानले भन्यो। तर त्यहाँदेखि पुरै कन्ट्याक्टविहीन भयो। अनि उसको दाइलाई हामीले झापामा कल गऱ्यौँ होइन, झापामा कल गर्दाखेरि चाहिँ मेरै 5 लाख रुपियाँ 100 5ले खाएको छ, मेरो बहिनी भन्दिनँ, त्यो पागलको कुरै नगर भन्यो होइन। अब उसको आफ्नै दाइले पनि। अनि भाइले चाहिँ अस्ति अब हामीले केस गरिसकेपछि टेकुबाट कल गर्यो। कल गर्दाखेरि चाहिँ सरले के भन्नुभयो भने अब यसरी दिदीबहिनीहरू सबैजना रुई कराई गरेर आउनु भएको छ तपाईँको दिदीको कारणले भन्दाखेरि ऊ दुबई गइसकेको छ, मैले नै पठाएको हो, म आउँछु सल्लाहमा भनेको थियो होइन। पछि उसको भाइ पनि सल्लाहमा आएन, नआएपछि अब यहाँबाट कल गरेँ नि, कल गर्दा उल्टै उसको दाइ भाइले चाहिँ गाली गर्यो क्या हामीलाई, अब मतलब अपशब्दहरू प्रयोग गरेर होइन।
के भनेर बोलेको थियो?
अब तपाईँलाई के भन्नु भन्नु,
मलाई त एकदम उसको दाइले मैले तपाईँको आफ्नै बहिनी हो, तपाईँको आफ्नो घरभित्रको दिदी बहिनी दाजुभाइ त कहाँ हुनुहुन्छ थाहा होला नि, कहाँ हुनुहुन्छ अहिले उषा भनेर सोद्धाखेरि पैसामा आफ्नो दाइ दिदी बहिनी कोही पनि हुँदैन, मलाई उसको बारेमा थाहा छैन, अबदेखि फोन नगर भनेर उसले एकदम नराम्रो शब्द बोल्यो। त्यो शब्द अब म भन्न सक्दिनँ, उसको दाइले मलाई एकदम नराम्रो शब्द प्रयोग गर्यो,
ए उल्टै उनीहरूले नै धम्क्याउने थर्काउने त्यस्तो गरिरहेछ।
नराम्रो शब्द बोल्यो उसले।
तिमीहरू हामीलाई कल गऱ्यो भने कन्ट्याक्ट गरे गरे तिमीहरूको पैसा हामीले खाएको होइन हो, हामीलाई थाहा छ उनीहरूले खाएको होइन, तर अब उनीहरू आफन्त भएको नाताले हामीले उसको आफन्तलाई भनेको हो नि त। त्यो भदैनी त इभन यहाँ सँगै उसको फुपू भदैनीसँगै बसेर होटल 4-5 दिन गरेको अनि कोठासँगै सरेकोले गर्दा हामीले भदैनीलाई कल गऱ्यौँ होइन। अनि उसको भदैनीले चाहिँ के भन्यो भने तिमीहरू बार बार कल नगर, तिमीहरू धेरै कल गऱ्यो भने हामीले पुलिस केस गर्छौँ, तिमीहरूलाई थाहा छ तिमीहरूलाई कस्तो कानुन लाग्छ भनेर भनेर हामीले उल्टै धम्क्याउने।
हामीले उल्टो धम्क्याउने।
अनि त्यो भदैनी चाहिँले यसो भन्थ्यो, फुपू कहाँ छ तिम्रो भनेर भदैनी चाहिँलाई सोद्धाखेरि मेरो कन्ट्याक्टै छैन, फुपू र मेरो कन्ट्याक्टै छैन भन्थ्यो। अनि त्यो पुलिस रिपोर्टमा कल डिटेल हेर्दा चाहिँ फुपू भदैनीको सम्पर्क भइरहेको
कल डिटेल हेर्दा
धेरै नै श्रीमानको भन्दा पनि बढी फुपू भदैनीको चाहिँ कल रेकर्ड भेट्यो।
रहेछ। अनि श्री
भनेपछि मिलेर खाएको जस्तो हो यो पैसा चाहिँ,
अब के हो त्यो चाहिँ अब थाहा भएन होइन, मिलेरै एकदमै कन्ट्याक्ट श्रीमान श्रीमती अनि भदैनीको चाहिँ एकदमै धेरै,
तर कन्ट्याक्ट चाहिँ हुँदो रहेछ।
भाइ चाहिँ भाइको पनि
भाइको पनि। आमा त यहाँ आइरहन्थ्यो बिरामी भनेर, आमा बाउ आउने सबै परिवार आएकोले गर्दा हामीले विश्वास गरेको हो क्या, खासै सबै रहेछ सबै रहेछ भनेर, तर ऊ चाहिँ वास्तवमा त्यस्तो होइन रहेछ।
हिजो मैले भाइ चाहिँले कल गरेको होइन, हिजो मैले फोन गरेको, भाइ के गरेको तपाईँको दिदीले, लो हामीले कन्ट्याक्टमा ल्याइदिनु पर्यो, तपाईँ आफै भनेको त्यहाँ एयरपोर्टबाट मैले नै छिराएको हो, छिराएर पठाएको हो कन्ट्याक्टमा ल्याउनु पर्यो, हाम्रो सबै फोन ब्लक गर्नु भएन, जसै गरी पनि कन्ट्याक्टमा आउनु पर्यो, भाइ भनेर मलाई फेरि फोन गरेर भने म रिपोर्ट हाल्छु रे। के रिपोर्ट हाल्ने? तँ पैसा खाने अनि मलाई रिपोर्ट हाल्ने? त्यो तेरो चोरको सन्तान रहेछ, चोरको सन्तानको ठुलो स्वर गरेको तँलाई लाज हुँदैन, सरम हुँदैन भनेर मैले कराएको त मलाई रिपोर्ट त्यहाँदेखि ब्लक। अहिले फोन जान्दैन, त्यसको भाइजूको फोन जान्दैन।
अनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको यो पैसा लाने व्यक्तिको नाम के अरे? तपाईँहरू के भन्नु? उषा।
बहादुर भट्ट र उषा राई अनि नागरिकतामा चाहिँ गोमादेवी राई।
उषा, उहाँलाई के भन्न चाहनुहुन्छ?
उसलाई मेरो पैसा पनि होइन, मेरो दिदीको छोरीको पैसा हो, विदेशमा कति दुःख गरेरको पैसा हो, खुरुक्क यहाँ फर्केर दिनुपर्छ। कुनै पनि हालतमा अर्कोको ऋण तिर्दिनुपर्छ। तिमीले खाएर मैले ऋण तिर्नु सक्दैन, म आफै बिरामी छु, मैले कमाउनै सक्दैन, जसै गरे पनि यो ऋण चाहिँ तिर्नुपर्छ। तिमीलाई चाहिँ पानी मुनि गयो भने हाम्रो यो आत्माले पनि छोड्दैन तिमीलाई, कसै गरे पनि तिमीहरूको यहाँ कानुनको डायरीमा ल्याउँछ हामी कुनै पनि हालतमा, चाहे 12 वर्ष लागोस्, चाहे 1 वर्ष लागोस्, चाहे 2 महिना लागोस्, कुनै पनि हालतमा हामीले चाहिँ तँलाई यसो गरेर समातेर चाहिँ ल्याएर छोड्छ हामी। तिमी दुबईमा भने आनन्दले बस्नु पाउँदैन, त्यही हामी भन्न चाहन्छु। र हामी जस्तो कुनै पनि व्यक्ति नफसोस्।
हस् हस्, thank you so much.
दिदी बहिनी यो फोटो चिन्नुहोस्, यो मान्छे चिन्नुहोस्, यो मान्छेबाट सावधान बस्नुहोस् सबैजना। कहिले पनि कोही पनि दिदी बहिनी नफसोस्। हामीले त फसाएर गए, यत्रो मान्छेलाई फसाएर गऱ्यो, मलाई पनि यत्रो पैसा फसाएर गयो। सबैजनाले हेर्नु, यो फोटो राम्रो गरी विचार गरेर हेर्नु, सावधान बस्नुहोस्, यो मान्छेबाट हामी जस्तो नठगो, हाम्रो भन्ने त्यही हो।
हस् हस्, thank you so much.
Okay, thank you ma'am.
दर्शक पनि तपाईँले हेरिसक्नुभयो, यो एउटा निकै ग्रान्ड डिजाइनमा यानि कि फिल्मी शैलीमा चाहिँ यहाँ एउटा गाउँलाई नै पैसा लिएर भाग्न सफल हुनुभएको छ। तर यो भाग्न सफल हुनु भनेको कहिले पनि उहाँको आत्माले शान्ति पाउँदैन र यो कहिले पनि राम्रो हुँदैन। उहाँले चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएर उहाँहरूको जे जति क्यास जतिजनाको लिनुभएको छ दिनुभयो भने राम्रो हुन्छ, होइन भने तपाईँको एक दिन भनेको कानुनी कारबाहीभन्दा बाहिर तपाईँ कहीँ पनि जान पाउनुहुन्न। सो त्यो कारणले गर्दाखेरि तपाईँ सबैजनालाई सतर्क हुनको लागि पनि हामीले यो भिडियो प्रस्तुत गरेको छौँ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैजना सतर्क रहनुहोला। Thank you so much.